सन्ध्यामा जब खुल्छ कोकिल गला, चम्कन्छ रे चन्द्रमा, ढुङ्गामा पनि फुल्छ सिर्जन कला, लम्कन्छ रे भावना, फालिन्छन् जब झारती विकृतिका, बढ्छन् कलाका तरु, आस्थामा जब बाँच्छ विश्व कविता, मर्छन् निराशाहरू।
लेखिरहने स्रष्टा, सक्रिय स्रष्टा आदरणीय ओम प्रसाद कोइरालालाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद गोपाल सर। उपस्थित सम्पूर्ण साहित्यिक मनहरूमा मेरो हार्दिक नमस्कार। म ओम प्रसाद कोइराला। मैले आज दिएको शीर्षकमा कविता लेख्न सकिनँ, अलग शीर्षकमा लेखेको छु, जसको शीर्षक छ आगो लगायौ किन।
आगो लगायो
आगो लगायौ किन,
किन? किन?
भत्कायौ किन देशका भवन ती, बस्ने कता हो भन, खै के बास कपास बेगर यहाँ होला र औ शासन।
मेरो सपोर्टीको
अहिले मानिसमा डरै डर भयो, बर्बाद पार्यौ किन, मान्छेको मन रुन्छ तडपी घरमा, आगो लगायौ किन, मान्छेको मन रुन्छ तडपी घरमा, आगो लगायौ किन। साह्रै दिक्क भए निरीह जनता, चासो कहाँ हुन्छ र, पीडाग्रस्त जताततै छ अहिले, धिक्कार को सुन्छ र। यस्तो चाल कुचालभित्र भनको सक्ला र के पन्पिन, केही सोच विचार बेगर यहाँ आगो लगायौ किन, केही सोच विचार बेगर यहाँ आगो लगायौ किन। खेप्तै बस्नु परिरहेछ सहसा यो देशमा सङ्कट, सेवाभाव अभावले मुलुक यो होला र के उन्नत। बाधा अड्चनबाट मुक्त रहने आएन नौलो दिन, ज्यादै मूर्ख भएर आज घरमा आगो लगायौ किन, ज्यादै मूर्ख भएर आज घरमा आगो लगायौ किन। रोएको दिलभित्र बस्न तगडा को हुन्छ अहिले यहाँ, सक्छौ नेत्र खुलाई हेर्न जसले चासो लगाऊ त्यहाँ। ज्यादा सङ्कट आज यो भुवनमा बढ्दै गयो दिनदिन, आत्मा मानिसको रुवाई मन भनाई आगो लगायौ किन, आत्मा मानिसको रुवाई भनाई आगो लगायौ किन। बस्ने बास जलाउँदा मनुजको बेहाल भो जीवन, बस्ने बास जलाउँदा मनुजको बेहाल भो जीवन। राम्रो सिर्जनशील बन्न मनमा सोच्दैन कोही किन, छाडी दुर्व्यवहार शुद्ध नबने सक्छौ र को उम्कन। केही दोष थिएन ती भवनमा आगो लगायौ किन, केही दोष थिएन ती भवनमा आगो लगायौ किन, आगो लगायौ किन। धन्यवाद।
आजको सन्दर्भको कविता होइन भनिदिनु सरले, तर सन्दर्भ ठ्याक्कै जोडिएर आइहाल्यो त। मिठो कविता, समय चेतलाई पक्रेर लेखेको कविताप्रति ओम प्रसाद कोइराला सरलाई हार्दिक आभार। अब म कुमार नेपाललाई हार्दिक अनुरोध गर्छु कविता वाचनको लागि। त्यसपछि तयार भएर बस्दिन म नवराज श्रेष्ठलाई अनुरोध गर्छु।
नमस्कार सबैलाई। अब भोलि शिवरात्रि छ। विश्वमा चाहिँ नि सधैँ यो अशान्ति भइरहेको छ। त्यसै भएर त्यसै विषयमा लिएर एउटा कविता सिर्जना गरेको छु शिवरात्रिको उपलक्ष्यमा।
सिँगै विश्व अशान्तिको भुमरीमा जल्दैछ यो धरतीमा। हे शम्भो यो आर्त पुकार साथ लिनुहोस् भई शान्ति दूतैसरी। हे ब्रह्माण्ड पते प्रभो पशुपते एक बार दृष्टि दिई निर्धामाथि मिलोस् सदा अभय यो ईश्वर सबैका भई। माग्दैछु यति नै अरू कुनै माग्दिन हे नाथ कैलाशपति। देऊ निर्भय शान्ति यो धरतीमा ब्रह्माण्डमा हे पति, ब्रह्माण्डका हे पति। सर्पै छन् गहना विषालु जसका कालका महाकालका। के उपहार चढाउँ हजुरलाई देख्दिन यो संसारमा। आकाशै छ महान नक्षत्र प्रभुको छाता चढाउँ भने मानस छत्र बनी समर्पण गरे श्रीकीर्तिले साथ दिने। शीतल मन्द सुगन्ध चामरसँगै पङ्खा छ हम्काउने। मुद्रा भेटी मसँग छैन दक्षिणा सुनको असर्फी पनि। भ्रष्टाचारी र बलात्कारीहरू झुठो बोल्छन् सबै नै यहाँ। न सब सत्य हुन्छ न हुन्छ त भने साँचो त के हुन्छ र। भोले प्रभु लौ विचार अब होस्, यस्तो अवस्था नहोस्। मागेको छ विवेक नै समयले के माग्ने अर्को छ र। आउला जब त्यो विवेक सबमा टिक्दैन अशान्ति अब। माग्ने केही छैन प्रभु अब यहाँ मागौँ त के नै वर। अन्तर्यामी तिमी सदाशिव बनी दुर्बुद्धि सबको हर। धन्यवाद।
दुर्बुद्धि सबको हर। अस्ति आजभन्दा 2 महिना अगाडि अविरल जनसाहित्यिक यात्रामा एउटा कविता सुन्न पाएको थियौँ। त्यो कविता गौरी प्रधानको थियो कि उहाँले यति राम्रो बिम्ब, यदि भगवान्हरू कोही पनि कम्युनिस्ट छ भने, सर्वहारा छ भने त्यो चाहिँ शिवजी नै हो भनेर भन्नुभयो क्या, होइन? किनभने अरू हेर्नु, भगवान् कृष्ण हेर्नु, भगवान् राम हेर्नु, होइन, अरू अरू भगवान्का हेरौँ पुरै अब गेटअपमा देवीहरूका त्यस्तै छन्, तर साँच्चै साम्यवादी र सर्वहारा भगवान् चाहिँ शिवजी नै रहेछन्। उहाँले शिवजीलाई ट्याक्रेर ल्याइदिनु भयो। अब आउँदै हुन्छ नवराज श्रेष्ठ कवि, त्यसपछिको पालो रसुवाली कविको हुनेछ।
कस्तो राम्रो बनाउनु भएको थियो उहाँले।
चुनावकै सेरोफेरोमा फेरि पनि चुनाव आयो कसलाई दिने भोट, फेरि पनि चुनाव आयो कसलाई दिने भोट, जो जितेर गए पनि जनतालाई चोट, खर्च गरी कति कति खै त फेरिको जुनै जोगी आए पनि। फाँसी दिनु पर्दछ है भ्रष्टाचारीलाई, खोलै खोला लखेट अत्याचारीलाई, न्याय अब पाउँदैन है द्वन्द्व पीडितले, माओवादीलाई स्वाहा पारे तिम्रा प्रचण्डले। सिंहदरबार जलाएर कसलाई फाइदा भयो, जेनजीको आन्दोलन नि छेउन टुप्पो भयो, युवा जति लखेटेर देश कसरी बन्छ, गाउँमा छैनन् केटाकेटी बुढापाका भन्छ। सिंहदरबार जलाएर कसलाई फाइदा भयो, जेनजीको आन्दोलन नि छेउन टुप्पो भयो, युवा जति लखेटेर देश कसरी बन्छ, गाउँमा छैनन् केटाकेटी बुढापाका भन्छ, बुढापाका भन्छ। धन्यवाद।
कण्ठ नवराजको त हो, बुवाको त कण्ठ जान्छ।
जान्छ यो वंशाणुगत गुण रहेछ।
त्यही त रसुवाली कवि, मैले कविता वाचनका लागि रसुवाली कविलाई बोलाएँ। तयार भएर बस्दिन आदरणीय कवि महेशराज खरेललाई अनुरोध गर्दछु। अहिलेको पालो कवि रसुवाली।
साहित्य सन्ध्यामा लामो समयपछि कविता वाचन गर्न आइयो।
हो नि,
धेरैचोटि यो मञ्चमा उभिएको छु। राइटर प्रकाशको पठाओ शीर्षक कविता छ। देशमा क्रान्ति र प्रतिक्रान्ति दुवैको खतरा छ। दलालहरूले व्यवस्थाको अङ्ग अङ्गमा पुवाल पारेका छन्। दल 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 र तरमारमा कुनै भिन्नता छैन। यो देशको एउटा कुनामा अवस्थित छ एउटा अन्तर्राष्ट्रिय एयरपोर्ट। त्यो एयरपोर्टबाट कि त खुलेआम पहेँला वस्तुहरूको कारोबार चल्छ, कि त रुवाउँदै रुवाउँदै युवालाई खाडी पठाइन्छ। प्रशासनमा झिँगाहरूको दाइँ चल्दैछ। न्याय हराएको सूचना अब कुनै नौलो बिम्ब रहेन। गणतन्त्र आएको 2 दशकपछि राइडर प्रकाश आइपुगेका छन् काठमाडौँ। कुनै माघीको दिन खाएर घिउ र तरुल सत्ताधारी र तरमाराहरूको गाउँ आएका हुन्। आफ्नो भागको अधिकार खोज्दा खोज्दै, आफ्नो भागको न्याय खोज्दा खोज्दै अधिकारले नै दलालको भुइँ चढेपछि विरक्त छन् हजारौँ प्रकाशहरू। देशमा केही हुन्छ कि भन्ने आशमा छन्। आशा त मानिसको सुन्दर विशेषता हो जरुर, ऊ पनि आशावादी छ जरुर। निराशाको खेतीलाई राजनीति भनिन्छ यहाँ। बागबजारको भित्तामा सत्ता विरोधी नारा लेख्ने कमरेड स्वयं चुनावमा गएको छ। प्रेमिकालाई दिनुपर्ने गुलाब आफै बोकेर हिँडेको छ। महानगरको ठेलाहरूको पक्षमा बोल्नुपर्ने नागरिक समाज पनि लुसिफर र उसको चस्मामा कुनै समस्या देखिरहेका छैनन्। यस्तो विरक्त लाग्दो काम छ प्रकाशको। कहिले पहेँलो धातुको तस्कर उसैको पठाउ चढ्छ, ओढ्दै राष्ट्रिय झन्डा नेता कार्यकर्तालाई भक्कु गाली गर्छ। कहिलेकाहीँ आफ्नै प्रेयसीको अनुहार हेर्न एयरपोर्ट पुग्छ कुनै युवा उसैको पठाउ चढेर र गाउँछ देशभक्तिको एउटा नमुना गीत। प्रकाश चौधरीको पठाउ चढेर साझा प्रकाशन पुग्छन् नेउपानेजी र शेरबहादुर देउवालाई दिनभरि गाली गरेर घाम काट्छन्, दिन काट्छन्। प्रकाशको पठाउमा स्वयं मध्यम वर्गको चेतना हुर्किन्छ। चेतनालाई चेतना नठान्ने मान्छेहरू पनि हुर्किन्छन्। प्रकाशहरू त यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा सांसद भएर आउनु पर्थ्यो काठमाडौँमा, तर राइडर भएर आएको छ ऊ। बुन्नु र गुडाउनुको अर्थ बुझ्ने भएर आएको छ ऊ। एउटा खतरा यो पनि छ, भोकाहरू जहिले बम बारुद जस्ता हुन्छन्, भोकाहरू जहिले लड्न तयार योद्धाहरू जस्ता हुन्छन्। हजारौँ प्रकाशहरूले खोजे भने आफ्नो भागको न्याय खतरा जहिले हुन्छ एलिट वर्गको सत्तालाई। एलिटहरूको कुनै मुटु हुँदैन, एलिटहरूको कुनै मन हुँदैन। एलिटहरूसँग हुने गर्छ सधैँ दृष्टि र दृष्टिकोणको खडेरी। नडराउ, प्रकाशले कहिल्यै गलत ठेगानामा पुर्याएको छैन मान्छेहरूलाई। इमान्दारिताको योभन्दा ठोस प्रमाण अरू के हुन्छ? प्रकाश बिग्रियो भने कुरा अर्कै हुन्छ। धन्यवाद।
समसामयिक राजनीतिमा कसका घरमा कोही पठाउ चढेर जान्छन्, कोही एङ्गो चढेर जान्छन्, कोही इनड्राइभमा जान्छन्। उहाँले थरीथरीका प्रकाशहरूको व्याख्या गरेर जानुभयो। अब कविता वाचनका लागि आउँदै हुनुहुन्छ महेशराज खरेल, त्यसपछि तयार भएर बस्दिन म मनोज जोशीलाई अनुरोध गर्दछु। अहिलेको पालो आदरणीय महेशराज खरेलको। ओहो, नमस्कार नमस्कार।
धन्यवाद गोपाल सर। मेरा हाकिम साहब यहाँ पाल्नुभयो, उहाँलाई पनि नमस्कार गरेँ। ल भनौँ
मैले सबैलाई नमस्कार गरेँ।
अध्यक्षज्यू, विषय हजुर
अब कविता कविता भन्नुहोस् न।
नभनौँ ए विषय तथा समीक्षकज्यू, सिधै मेरो कविताको शीर्षक छ नवचेतना।
भनौँ, विषय के भन्नु हो?
अब यो चेतना कस्तो हुन्छ, बङ्गलादेशमा अलिकति घुमेर अलिकति एउटा आयो, अब यहाँको कस्तो आउने हो हेर्न बाँकी छ। त यसले त्यो सम्बोधन गर्छ कि गर्दैन, म वाचन गर्ने अनुमति चाहन्छु। कविता नवचेतना। मेरो भावना बिहानी सूर्यको किरण जस्तै न्यानो प्यारो अनि तेजिलो पारिलो पाटाको घाम जस्तै हिउँदको एउटा सिङ्गो अनि जिउँदो अस्तित्व बोकेर पदार्पण गर्दैछ यस परिवेशमा, जहाँ धेरै कलुषित सोच र विग्रह उम्रिएर दुङदुङती गनाएका, काम नलागेर मकाएका थोत्रा चेत र मान्यताहरू जलाएर नष्ट गर्दै बाँकी रहेका त्यसका अवशेषहरू बढाएर रक्षामा मिल्काउने उद्देश्य साथ जन्मिँदैछ यो प्रभाती किरण नवचेतना मेरो एउटा जिउँदो अभिष्ट हो यो समयको। म हरेक समय टटोलेर हेर्छु अनि आफैलाई बार बार केर्छु। म हरेक समय टटोलेर हेर्छु अनि आफैलाई बार बार केर्छु। यो भइरहेको भन्दा कसरी भिन्न छ आफैलाई सोध्छु, जवाफ आउँछ मनभित्रबाट। यसले कञ्चनपन र पवित्र उद्देश्य बोकेको छ। यसले कञ्चनपन र पवित्र उद्देश्य बोकेको छ। कहीँ कतै साना दागहरू पनि छैनन् व्यथितिका, झुक्क्याएर चाँदी जस्तो सफा देखाएर मैलो कालो गाजल जस्तो अँध्यारो पहिर्याउने ध्येय छैन यसमा कुनै। सेतो स्फटिक पारदर्शी र मूल्यवान चमक हो यो एक प्रकृतिको। निमोठेर वा जलाएर सिद्ध्याउँछ यसको उपस्थितिले वर्तमानमा उत्पन्न समाजका खैरा ध्वाँसे र काला विकृतिहरू। हो, यही नै भिन्नता बोकेर जन्मिँदैछ आज बिहानीको पहिलो किरणसितै सिङ्गो मेरो भावना एक अमिट अस्तित्वको। हो, यही नै भिन्नता बोकेर जन्मिँदैछ आज बिहानीको पहिलो किरणसितै सिङ्गो मेरो भावना एक अमिट अस्तित्वको, सिङ्गो मेरो भावना एक अमिट अस्तित्वको। धन्यवाद।
मनोज जोशी कविता वाचनलाई मैले बोलाएँ। त्यसपछि तयार भएर बस्दिन आदरणीय दिदी सुशीला प्रधानलाई म अनुरोध गर्दछु। अहिलेको पालो भनेको मनोज जोशीको।
आज संयोगले भ्यालेन्टाइन डे पनि परेछ, त्यस कारण त्यस्तो कविता। प्रिय तिमीले घृणा गरे पनि मायाको चिनो भनेर उपहार हृदयमा सजाएको छु। प्रिय तिमीले नपत्याए पनि तिम्रो सुन्दरता देखेर फुलहरू हृदयमा सजाएको छु। तिम्रो माया घृणा पनि प्रेममा बदल्छ भन्ने लागेको छ। तिमीलाई आफ्नो प्रेयसी बनाउन रहर लागेको छ। आखिर जिन्दगी त हो यो, प्रेमको नाम लिँदा लिँदै पागल बन्ने डर लागेको छ, पागल बन्ने डर लागेको छ। धन्यवाद।
मनोज जोशीलाई एउटा अनुरोध चाहिँ के गरौँ भने पागल चाहिँ नभइहाल्नु, कविता लेख्नु नछोडौँ होला। यो भ्यालेन्टाइनले पागल बनायो भने बर्बादै हुन्छ, एउटा सर्जक हराउँछ, एउटा अब कविता वाचनका लागि आदरणीय दिदी सुशीला प्रधानलाई अनुरोध गरेँ। अबको पालो भनेको सुशीला दिदीको।
सबैलाई साहित्यिक अभिवादन।
धेरै छैन कविता
आज साहित्य सन्ध्याको यो कार्यक्रममा सबभन्दा पहिले म हाम्रो रामविनयजीलाई हार्दिक बधाई
चर्चा गरौँ, फेरि पछि कविता सुनौँ है। कविता सुन्नुहुन्छ नि। धन्यवाद।
र हाम्रो रमेश सरको जुन पितृशोक परिएको छ यसको लागि पनि म हार्दिक श्रद्धाञ्जली उहाँको बुबालाई समर्पण गर्न चाहन्छु। र आज प्रेम दिवस, भर्खरै भाइले प्रेम दिवस के बारेमा भ्यालेन्टाइन डे भनेर लेखेछ उहाँले, मैले चाहिँ प्रेम दिवस भनेर लेखिहालौँ। हामीलाई पनि प्रेम दिवस लाग्नु पर्यो नि,
तर पागल चाहिँ हुनु भएन उहाँ जस्तो।
होइन, त्यस्तो त छैन। शीर्षकको मेरो प्रेम दिवस, प्रेम दिवस, आज प्रेम दिवस, खुसीको दिन। प्रेम दिवस, आज प्रेम दिवस, खुसीको दिन, प्रेम साटासाट गर्ने दिन, आज प्रेम दिवस। सबै भन्छन् प्रेममा फुल्छ रे फुलहरू सन्तोषको। सबै भन्छन् प्रेममा फुल्छन् रे फुलहरू सन्तोषको, हृदयभित्र रहेको मानवको मानवता जगाइदिन्छ रे। प्रेमले मानिसलाई जीवनमा सिकाउँदैन रे हार खान, सधैँ सधैँ शक्ति बनेर अगाडि बढ्न साहस दिइरहन्छ रे। हो, म मान्छु, हो म मान्छु, प्रेमले शक्ति प्रदान गर्छ। हो म मान्छु, प्रेमले शक्ति प्रदान गर्छ, प्रेमको भक्तिले भावना जगाइदिन्छ। तर आजको समयमा प्रेमको परिभाषा अलिकति शिथिल बनेको छ कि? तर आजकल प्रेमको परिभाषा अलिकति शिथिल बनेको छ कि, अलिकति सक्कली धेरै नक्कली बनेको छ कि? त्यो त थाहा छैन मलाई, किनभने त्यो त थाहा छैन मलाई, किनभने आजका मानिस प्रेममा होइन, आजका मानिस प्रेममा होइन, सत्तामा लिप्त छन्। आजका मानिस प्रेममा होइन, सत्तामा लिप्त छन्। आजका मानिस प्रेममा होइन, आफै खाउँ आफै लाउँमा मात्रै व्यस्त छन्, चुर्लुम्म डुबेका छन्। कहाँ प्रेम गर्छन् र, कहाँ प्रेम गर्छन् र आजका सन्तानले आफ्नै आमा बुबालाई लगेर वृद्धाश्रममा छोडिदिन्छन्।
कहाँ प्रेम गर्छन् र आजका सन्तानले आफ्नै आमा बुबालाई लगेर वृद्धाश्रममा छोडिदिन्छन्। कहाँ प्रेम गर्छन् र पति र पत्नीले एक आपसमा? कहाँ प्रेम गर्छन् र पति र पत्नीले एक आपसमा? पत्नीले पतिलाई सम्पत्तिको रूपमा हेर्छिन्, पत्नीले पतिलाई सम्पत्तिको रूपमा हेर्छिन्। सम्पत्ति छ प्रेम छ, सम्पत्ति छैन प्रेम हराउँछ। अनि पतिले पत्नीको रूप सौन्दर्यलाई प्रेम गर्छ। अनि पतिले पत्नीको रूप सौन्दर्यलाई प्रेम गर्छ। जब जब रूप सौन्दर्य ढल्दै जान्छ, जब जब रूप सौन्दर्य ढल्दै जान्छ, तब तब प्रेम फिक्का हुँदै धुवाँ बनेर फुस्स हावामा विलिन हुन्छ।
सन्चो हुनुहुन्छ नि? सन्चो हुनुहुन्छ नि?
यस्तै छ, यस्तै छ आजको नियति, यस्तै छ आजको नियति। विडम्बना भनौँ या दुर्भाग्य, आजकलको प्रेम दिवस वर्तमान सभ्यताले गुलाबको फुल गरेर साटासाट। आजको प्रेम दिवस वर्तमान सभ्यताले गुलाबको फुल गरेर साटासाट प्रेम दिवस मनाउँछ। भोकाका पेटहरूले प्रेमले कसैले भोक मेटाइदिन्छ कि आश गर्दै प्रेम दिवस मनाउँछ। साँच्चै साँच्चै आधुनिक सभ्यताको नाममा, साँच्चै आधुनिक सभ्यताको नाममा प्रेम दिवसको परिभाषा पनि आधुनिक नै बनेको छ। क्लब, रेस्टुरेन्ट, रिसोर्टहरूमा अनि डान्स बारहरूमा एक दिनको प्रेम दिवस मनाउँछन्। तर म भन्छु, प्रेम दिवस बिहानीको पहिलो उदाउने किरण जस्तै हुनुपर्छ। तर म भन्छु, प्रेम दिवस बिहानीको पहिलो उदाउने किरण जस्तै हुनुपर्छ। स्वच्छन्द बनेर नील गगनमा उडिरहेका चराहरूका पखेटा जस्तै स्वतन्त्र हुनुपर्छ। सङ्गीतको मिठो धुन गुनगुनाउँदै, सङ्गीतको मिठो धुन गुनगुनाउँदै भावुक जस्तै हुनुपर्छ, हुनुपर्छ आकाश र सागर जस्तै अनन्त गहिरो र विशाल। किनकि प्रेम सृष्टिको अनुपम उपहार हो। किनकि प्रेम सृष्टिको अनुपम उपहार हो। प्रेम प्रकृतिको अमूल्य वरदान हो। प्रेम आशीर्वाद हो माता पिताको। प्रेम पति पत्नीको बीचको सम्बन्धको कडी हो, सुगन्ध हो। त्यसैले आजको प्रेम दिवसमा हरेक सम्बन्धको नवीकरण गरौँ। त्यसैले आजको प्रेम दिवसमा हरेक सम्बन्धको नवीकरण गरौँ। माता पिताको ममताको मूल्य सम्झेर प्रेम दिवस मनाऔँ, स्नेह बाँडौँ, माया बाँडौँ। प्रेम अनन्त छ, यही सम्झेर मनाऔँ खुसीले प्रेम दिवस। धन्यवाद। म त यहाँ बस्दैन, गाह्रो छ।
चुनावी कविता एउटा नै आयो नि त, चुनावी कविता
के अरे? ठिक छ, यस्तै हो।
गोविन्द सरले ल्याएको छ।
हो, ल ठिक। मिठो कविता समय चेत आज ठ्याक्कै विश्वरूपमा विश्वभरि मनाइने भ्यालेन्टाइन डेलाई पनि उहाँले च्याप्पै समय दिनुभयो। यो भ्यालेन्टाइन डे अहिले रिसोर्टतिर कता कता
यता आउनु न, यहाँ आउनु न, किन त्यहाँ बस्नु गाह्रो भयो, उता जानु यहाँ बस्नु।
यहाँ अगाडि बस्नु होइन, यहाँनिर
यहाँ बस्छु होइन, म
के हुन्छ यहाँ बसेर, के हुन्छ त्यसो? त्यो पनि त्यो र त्यो भन्ने हुन्छ र ठाउँमा जहाँ बसे पनि भइहाल्यो नि।
जता कम्फर्टेबल हुन्छ त्यतै बसौँ।
यहाँ बस्छु, डिस्टर्ब त हुँदैन।
अब त्यहाँ चाहिँ सुनिल दिदी, त्यहाँ चाहिँ म हाम्रो डिस्टर्ब हुन्छ जस्तो छ,
डिस्टर्ब
जुमिकाजीको
तपाईँलाई अगाडि
तपाईँलाई यहाँ
अगाडि दिनु न, सजिलो हुन्छ त।
हेर्नु, अलङ्कार बस्छ नि त यहाँ।
सजिलो ठाउँमा भन्दा कहाँ मान्नुहुन्छ र?
अलङ्कार बस्दैन, अलङ्कार
ठिक छ नि, अलङ्कारलाई त्यही ठिक छ।
अलङ्कार भइसकेको छ
अलङ्कार पनि अटाइहाल्नुहुन्छ नि बसेपछि।
चुनावी कविता म भन्छु, कसैले भनेको।
हो। आज हामीले साहित्य सन्ध्याको आजको विशेष चाहिँ कविता लिएर आउँदाखेरि हामीले अनुरोध के गरेका थियौँ भने 21 गतेको चुनावलाई पनि सम्बोधन हुने गरेका कविता आउनै भनेको थियो। अहिलेसम्मका हाम्रा अहिले 8वटा 9वटा कवितामा चुनाव सम्बन्धी आएन, चुनावभन्दा अगाडिको परिदृश्यलाई चाहिँ छोएका कविता आए।
अध्यक्षज्यूले एउटा चुनाव सम्बन्धीकै कविता सुनाउँछु भन्नुभएको छ। अहिलेको पालो आदरणीय रामविनयलाई मैले कविता वाचनको लागि अनुरोध गरेँ।
जबरजस्ती।
ल
होइन, यसरी सधैँ सधैँ समीक्षाबाट बच्न कहाँ पाइन्छ? आज त चेयरम्यानलाई नै फसाउनु
गोविन्द सर, कविता ल्याउनु भएको छैन? सुनाइ। यो नमस्कार गरेँ मैले सबैलाई।
हस्,
अध्यक्ष भएर आफै कविता भन्ने बडा ठुलो मान्छे हुनु पर्यो भन्नु होला है, नभन्नुहोस्।
भन्दैन भन्दैन,
मलाई चुनावको कविता सुन्न असाध्यै रहर थियो, कसैले सुनाएन, कोही बाँकी छ भने सुनाउनु होला।
चुनाव लागेको छ भन्दैन। अहिले भोटैमा छु, अहिले भोटमा छु म।
मैले कविता लेखेँ, त्यसकारण मलाई सुनाउन अगाडि नै मन लाग्यो, लास्टमा सुनाउनु पर्थ्यो, अब अहिले अगाडि नै सुन्नु।
ल ल हस्, सुन्नु।
ल, यो कविताको शीर्षक छ लाल मोहर। लाल मोहर राजालाई लगाउनु हुन्छ के अरे लाल मोहर।
होइन, लाल मोहर हुने सिल हो, जसले लगाए नि हुन्छ।
अब बिस्तारै सुन्नु है त, अलिक ध्यान दिएर सुनिदिनु होला, यसो भन्नु त नपर्ने हो मैले। कसो पाछ? र्यापे र ट्यापे, र्यापे र ट्यापे, गजडी र सुलसुले, ए महाशय तिमी जेसुकै भन मलाई चान्चुने नठान।
यो नि त।
र्यापे र ट्यापे, गजडी र सुलसुले, ए महाशय तिमी जेसुकै भन मलाई चान्चुने नठान। कसैले नभनेको कुरा मैले भनेको छु, कसैले नभनेको कुरा मैले भनेको छु, भए नभएको आरोप लगाउने गरेको छु, भए नभएको आरोप लगाउने गरेको छु, कसैले नजाने कुरो मैले जानेको छु। सामाजिक सञ्जाल मन्त्र सुँघाएर लट्ठ पारेको छु, सबैलाई एकोहोरा एकोहोरो पारेको छु, लट्ठ पारेको छु, सबैलाई एकोहोरो पारेको छु। कसैले नगरेको काम मैले गरेको छु, कसैले नगरेको काम मैले गरेको छु। खम्पा विद्रोह दबाएको झोकमा, खम्पा विद्रोह दबाएको झोकमा दरबारभित्रै राजा वीरेन्द्रको वंशनाश गरेको गोप्य कथा मैले पढेको छु। कसैले नगरेको काम मैले गरेको छु। खम्पा विद्रोह दबाएको झोकमा दरबारभित्रै राजा वीरेन्द्रको वंशनाश भएको गोप्य कथा पढेको छु। त्यही खम्पाकै सन्तानहरूसित मिलेर, त्यही खम्पाका सन्तानहरू टिओबीसित मिलेर चिचिलाहरूकै आवरणमा, जेन्जीको आवरणमा हत्या, हिंसा, आगजनी, लुटपाट सबै मचाएको छु। असल छिमेकीलाई शत्रु बनाएको छु, असल छिमेकीलाई शत्रु बनाएको छु। संसद भवन लगायत शक्ति केन्द्रहरू जलाएको छु। जलाएको मात्रै होइन, सरकार संसद विघटन गरेको छु, सरकार फेरेर चुनावको नाटन वञ्चन गरेको छु। त्यसैले होला म सबैतिर चर्चित भएको छु, त्यसैले होला म सबैतिर चर्चित भएको छु। देशभरि दौडा गर्दाखेरि मेरो अनुहार हेर्न जनता जन्तु बन्धुहरू ठेलमठेल गरेर हुलमुल भएर निस्किएको मैले पाएको छु। मलाई हेर्न हुलमुल भएर आएको मैले पाएको छु। पहिले दुखी गरिबहरूलाई फोहोरी भनेर हेपेकै हो, अहिले म तिमीहरूलाई सटाउन र छकाउन फकाउन घन्टा कर्ण भएर आएको छु, घन्टा कर्ण भएर आएको छु। ए जनता जन्तु बन्धुहरू हो, मलाई चुनावमा जित्नु छ, ठुलो मान्छे बन्नु छ, दुष्कर्मको सारा पाप पखाल्नु छ, एकपटक मेरो निधार हेरिदेऊ, तिम्रो लाल मोहर ठोकिदेऊ, पाप कर्मलाई बदर होइन सदर गरिदेऊ, सहर्ष सदर गरिदेऊ, लाल मोहर ठोकिदेऊ, मेरो इज्जत बचाइदेऊ, इज्जत जोगाइदेऊ, जोगाइदेऊ, लाल मोहर सदर गराइदेऊ, गराइदेऊ, गराइदेऊ। धन्यवाद।
श्री महाराजले लालमोहर ठोके जस्तै अध्यक्षज्यूको कविता पनि लालमोहर ठोक्न नै आयो चुनावको सन्दर्भ जोडेर। अब कविता वाचनका लागि मैले प्राज्ञ नरबहादुर ऋषि सत्यालाई अनुरोध गरेँ। कविता यसपछिको कविताको लागि तयार भएर बस्दिनँ, म गायत्री कुमार चापागाईलाई अनुरोध गर्दछु।
पुनः एकमुष्ट नमस्कार गरेँ। आज निर्वाचन सम्बन्धी कविता भएको र निर्वाचन कमिटीमा भएकाले आज जेसुकै होस् भनेर मैले दुई टुक्रा भोट माग्न आएकी छु। दुई टुक्रा भन्छु, त्यसैले भन्छु।
शीर्षक छैन। चुमेकी छु देशको माटो खनी खोस्री गर्छु, आफ्ना लागि भरोसाको खोजी पनि गर्छु, सूर्य चिन्ह चुनिरहेछु, भोट हाल्छु हाल्छु, जित होस् एमालेको सबका पेट भर्छु। मेरा हात नयाँ औजार ल्याउ देऊ भन्छु, मल बिउ जो गर्न खबरदारी गर्छु, सूर्य चिन्ह चुनिरहेछु, भोट हाल्छु हाल्छु, जित होस् एमालेको सबका पेट भर्छु। अब एउटा टुड्का छ। एमाले खिर्लो पार्टी सिद्धान्त व्यवहारमा तालमेल हुनै पर्छ भन्ने सोच छ खासमा, सैद्धान्तिक दायराभित्र चल्ने पार्टी चुनौँ अब, हल्लाका भरमा होइन बुझ्नु पर्दछ वास्तव। मैले भोट मागेँ। हवस् त, धन्यवाद।
सांसदकै उम्मेदवार
शानदार छ चुनाव।
चुनाव परिचालन कमिटीमा
गायत्री कुमार चापागाई।
शानदार छ।
बसेपछि के गर्नु? चुनाव परिचालन कमिटीमा बसेपछि के गर्नु?
हुन्छ, गायत्री चापागाई।
अहिलेको पालो गायत्री कुमार चापागाईको।
अब म चाहिँ भोट नमाग्ने भएँ, पार्टी बिनाको मान्छे म।
ल ल।
मेरो शीर्षक छ भावनाको तरङ्ग। यो चाहिँ वैश्यो देवी भन्ने छन्दमा छ। प्रचलित छन्द नभएको हुनाले यो पढ्न पनि अलिक अप्ठ्यारो अप्ठ्यारो लाग्छ आफैलाई, त्यही पनि पढ्छु। मायाको खानीमा खसे उठ्न गाह्रो, आँखाको नानीमा बसे भुल्न साह्रो, खारेको नौनीको रसै गन्ध प्यारो, छानेको पानीमा सधैँ हाल्नु चारो। अलिक सुक्ती सुक्ती जस्तो भएको छ नि। मायाको, यो मैले दोहोऱ्याएँ। मायाको खानीमा खसे उठ्न गाह्रो, आँखाको नानीमा बसे भुल्न साह्रो, खारेको नौनीको रसै गन्ध प्यारो, छानेको पानीमा सधैँ हाल्नु चारो। खेतीमा पानी औषधि बुझ्नुपर्छ, देखेमा सानी चञ्चली ठान्नुपर्छ। सानी छैन, त्यसैले मलाई कसै गाली गर्दैन। साथीको बानी सारमा साथ पाए, मौरीकी रानी घारमा हार लाए। हाम्रा पाखामा स्वर्गको भान खुल्छ, हाम्रा भाकामा देशको सान झुल्छ, हाम्रा मायामा प्रेमको गीत बोल्छ। भ्यालेन्टाइन आयो यहाँ। हाम्रा मायामा प्रेमको गीत बोल्छ, हाम्रा खोलाले शीत सङ्गीत खोल्छ, हाम्रा खोलाले शीत सङ्गीत खोल्छ। खेतीपातीको उर्वरा शक्ति नापे, माटो पानीमा सर्वदा भक्ति थापे। अग्लो होचोको भिन्नता तोड्नुपर्छ, अग्लो होचोको भिन्नता तोड्नुपर्छ, कालो गोरोको खिन्नता मोड्नुपर्छ। आला काँचाको भावना बुझ्न खोजे, जेन्जी आयो यहाँ। आला काँचाको भावना बुझ्न खोजे, ढाँचा काँचामा सिर्जना साथ रोजे। चाला मालामा तिर्सना मर्म बोले, खोला ऊर्जाको मर्मको कर्म खोले। आली काल्लामा जङ्गली झार छायो, देशको अवस्था यो। आली काल्लामा जङ्गली झार छायो, ठेला मेलामा नक्कली खार आयो। चौका चौकाको सक्कली सार के भो, बेला मौकामा सुन्दरी भार जो भो, बेला मौलामा सुन्दरी भार जे भो। अन्तिम पद्य। तौली बोलीको शिष्टता ख्याल राखे, तौली बोलीको शिष्टता ख्याल राखे, रोजी गोलीको उग्रता बल्ल चाखे। अहिलेको चुनाव तौली बोलीको शिष्टता ख्याल राखे, रोजी गोलीको उग्रता बल्ल चाखे। खोजी चोलीको भद्रता मान राखे, सोची आस्थाको नम्रता झुक्छ लाखे। खोजी चोलीको भद्रता मान राखे, सोची आस्थाको नम्रता झुक्छ लाखे। हस्, धन्यवाद।
उहाँबाट पछि होला उहाँबाट पछि।
हजुर, पछि पछि आदरणीय अलिक हामी ठिक छ नि अहिले। धन्यवाद आदरणीय गायत्री कुमार चापागाईलाई। ल, अब म कविता वाचनतर्फ यहाँहरूलाई डोर्याउँछु।
साह्रै उग्रवादी भन्दो रहेछ।
पोषरमण चापागाई गइसक्नुभयो, त्यसपछि
गइसक्यो। गइसक्यो।
यही
यही हुनुहुन्छ त, कसले गइसक्नु भएको?
कसले गइसक्यो भने धन्यवाद है।
मैले हेर्नु
गायत्री भन्नुभयो।
गायत्री चापागाई पो जानुभयो त, गायत्री पनि जानु भएको छैन। यो
कोही पनि जानु भएन।
चापागाईलाई, चापागाई त्यही त गोविन्द सर। ल, अहिलेको कविता वाचनको पालो पुष्परमण चापागाईको।
तयारी पनि भनिराखौँ।
तयारी म भनिदिन्छु। गोविन्द प्रसाद आचार्य सरको।
सबैलाई अभिवादन। म कविता लेख्न ठ्याम्मै जान्दिनँ, नियात्रा लेख्ने हो। अनि त्यसै सन्दर्भमा एउटा कविता जस्तो कोरेको छु। कविताको शीर्षक छ जीवन नियात्रा। जीवन नियात्रा। जीवन जस्तै उत्सव हो, गाँठ भए आनन्द, ढङ्ग भए सुन्दर। जीवन जस्तै उत्सव हो नियात्रा, गाँठ भए आनन्द, ढङ्ग भए सुन्दर। गर्भ यात्रा, जीवन यात्रा, मृत्यु यात्रा, सातत्य गमन हो यात्रा। गर्भ यात्रा, जीवन यात्रा, मृत्यु यात्रा, सातत्य गमन हो यात्रा। शारीरिक यात्रा थाहा हुन्छ, तर गर्भ, जीवन, मृत्यु यात्रा चिटिक्कै थाहा हुन्न। यात्रा हो जीवन, यात्रामा जे पनि भोग्नुपर्छ। यात्रा हो जीवन, यात्रामा जे पनि भोग्नुपर्छ। बास पाइँदै नपाइन सक्छ। यात्रामा बास पाइँदै नपाइन सक्छ। आरामदायी होटलमा बास बस्न पनि पाइन्छ। सशक्त नियात्राकारले धुर्जटीसँग क्रीडा गर्दै कठोपनिषद लेख्छ। सशक्त नियात्राकारले धुर्जटीसँग क्रीडा गर्दै कठोपनिषद लेख्न सक्छ। उच्च मनोरम शालीन नियात्रा लेख्न सक्छ। सशक्त नियात्राकारले धुर्जटीसँग क्रीडा गर्दै कठोपनिषद लेख्न सक्छ। उच्च मनोरम शालीन नियात्रा लेख्न सक्छ। मानव जीवन नियात्रा हो, मात्र नियात्रा। धन्यवाद।
कवितामय नियात्रा, नियात्रामय कविता। अबको पालो गोविन्द प्रसाद आचार्य, त्यसपछि तयार भएर बस्दिनु म प्रमोद भण्डारीलाई अनुरोध गर्दछु। अहिलेको पालो गोविन्द प्रसाद आचार्यको।
यो कविता पनि तपाईँलाई दिएँ। कविताको शीर्षक छ बेलाको के अरे आजको बोली। आजको बोली। र हामीलाई सूचना पनि आएको थियो चुनावी कविता भनेर। अब कस्तो चुनावी हुन्छ यो म एकपल्ट पढ्छु है त, यहाँ हेरौँ। बौलाएको मान्छे भन्ला बौडाइ बौडाइ बौलाएको, प्रकृतिको सुन्दर चरो होइन बौलाएको, मानिसको देश हुन्छ बौडाइको हुन्न, मानिसको नीति सीमा बौडाइको हुन्न, बौडाइलाई बौलाएको भन्दा न्याय हुन्न, बौडाइले दलालको पैसा खाएको छैन, मानिसको संसार पैसा खाएको छैन, मानिसको संसार बौलाई
धोती टोपी फाल्यो। मानिसको संसार बौलाई धोती टोपी फाल्यो। इज्जतमा सल्काएर गाँजा तान्न थाल्यो। इज्जतमा सल्काएर गाँजा तान्न थाल्यो। देशका हैनन्
बेसारे
हुन् बेसारे कहाँबाट आए। देशका हैनन् हुन् बेसारे कहाँबाट आए। झुट ओसारी बेसारेले देशको दिमाग खाए। नबोल्न संसारमा गाँजा खाएको मुखले, नखानेलाई गनाउँछ बुझ जनता ठगले। आजसम्म यो देशले गाँजा खाएको छैन। गाँजा भाङको घोट्टा रस मुखमा पर्या छैन। संसारमा बेसारेको मुख गनाउँछ। गन्दा मुखले महिमा मण्डन आफ्नै गरेको छ। गन्दा मुखले महिमा मण्डन आफ्नै गरेको छ। बेसारे त भरिया हो ओसारेर ल्याउने। बेसारे त भरिया हो ओसारेर ल्याउने। देशभित्र गोप्य जे छन् उतातिर लाने। बेसारेले पसारेका ओसारेका कुरा।
सीता
सीता खाई गीता गाए, सीता खाई गीता गाए, झुटको
छादे
छादे झुटको पुरा। मालिकले जुका पाल्यो बेसारेले बोके। देशको मुख संसारमा पाल्तु जुका टोके। कुहिरो लाग्यो जाडो भयो दिन रात उस्तै। बेसारेले ओसारेका कुरा कुहिरो उस्तै। आपत पर्यो सूर्यनारायण उदाउ उदाउ भन्छ देशले। आपत पर्यो सूर्यनारायण उदाउ भन्छ देशले। विकासको बिहानीलाई ल्याऊ भन्छ देशले। लाल सूर्यलाई स्वागत गर्छन्, लाल सूर्यलाई स्वागत गर्छन् चिसा झुपडीले। डाकेको छ लाल सूर्यलाई देशको बिहानीले। डाकेको छ लाल सूर्यलाई देशको बिहानीले। यो देशमा हेर बेसारे न्याय मर्या छैन। लाल सूर्यलाई किरणको, लाल सूर्यलाई किरणको तेज घट्या छैन। झुपडीले लाल सूर्यलाई माया गरेका हुन्। झुपडीले लाल सूर्यलाई माया गरेका हुन्। चिसो हुँदा लाल सूर्यका किरण तापेका हुन्। संसारबाट लाल सूर्यले गाली बेच्या छैन। संसारबाट लाल सूर्यले गाली बेच्या छैन। गाली बेच्न दो बाटोमा पसल राख्या छैन। बाँच्नलाई झुटको खेती कहिल्यै गर्या छैन। बाँच्नलाई झुटको खेती कहिल्यै गर्या छैन। बालकलाई गाँजा खाका, बालकलाई गाँजा खाका दृश्य देखाएन। मनै बैरी, मनै बैरी, मुखै बैरी, बेसारेको मुखै बैरी बेसारेको बैरी बेसारेको ढल हो कि मुख हो त्यो तुच्छ बेसारेको। लाल सूर्य बुढो हुन्न, लाल सूर्य बुढो हुन्न न पुरानो हुन्छ। देश जनतालाई न्यानो दिन्छ, देश जनतालाई न्यानो दिन्छ न बिरानो हुन्छ। देश जनतालाई न्यानो दिन्छ न बिरानो हुन्छ। पोले पनि घामै जाति, पिटे पनि आमा, आमा र घाम दुवै जाति, आमा र घाम दुवै जाति मानव संसारमा। आमा र घाम दुवै जाति मानव संसारमा। बेसारेको उन्माद जाडो यो देशले चिन्यो। बेसारेको उन्माद जाडो यो देशले चिन्यो। जाडोबाट देश बचाउन घामको माग गर्यो। जाडोबाट देश बचाउन घामको माग गर्यो। घाम नपरी टल्किएन सुन्दर हिमाल पनि। भन्छ कसले चल्छ जीवन घाम नलागे पनि। भन्छ कसले चल्छ जीवन घाम नलागे पनि। देश जनतालाई माया दिने सूर्य हराउँदैन। ओसारेका कुराबाट सूर्य डराउँदैन। ओसारेका कुराबाट सूर्य डराउँदैन। विकासको रहर लहर गाउँ सहर जागे। विकासको रहर लहर गाउँ सहर जागे। देश रक्षाको सूर्य भन्छ, देश रक्षाको सूर्य भन्दै सबैजनले लागे। देश रक्षाको सूर्य भन्दै सबैजनले लागे। चुनावी कविता भयो भने यो म जान्दिनँ, जस्तो जे होस् म त गर्ने नै हो। म त जहाँ गए पनि 21 गतेसम्म हामीले यो काम गर्ने हो।
ल अब सिद्धिन आँट्यो भने थोरै कविता छन्। प्रमोद भण्डारी कविता वाचनका लागि मैले बोलाएँ, त्यसपछि तयार भएर बस्दिनँ अच्युत घिमिरेलाई अनुरोध गर्छु।
के भण्डारी भन्नुभयो अरे?
प्रमोद भण्डारी। प्रमोद भण्डारी।
संसार भाँडमा गए झैँ लाग्छ घरिघरि, संसार भाँडमा गए झैँ लाग्छ घरिघरि, खराब चलेछ समय झैँ लाग्छ घरिघरि। संसार भाँडमा गए झैँ लाग्छ घरिघरि, खराब चलेछ समय झैँ लाग्छ घरिघरि। हिजो तिमीले यसरी धोका दिएर गयौ, हिजो तिमीले यसरी धोका दिएर गयौ। संसार भाँडमा गए झैँ लाग्छ घरिघरि, खराब चलेछ समय झैँ लाग्छ घरिघरि। हिजो तिमीले यसरी धोका दिएर गयौ, म त अब पागल भए झैँ लाग्छ घरिघरि, म त अब पागल भए झैँ लाग्छ घरिघरि। सम्पूर्णमा नमस्कार, म प्रमोद भण्डारी, आरआरकै विद्यार्थी हो। अहिले मास्टरमा पोलिटिकल साइन्स पढिरहेको छु। म दुईवटा मुक्तक जोड्छु। आर्मी प्रहरीले लगाउने पोसाक वर्दी हो, आर्मी प्रहरीले लगाउने पोसाक वर्दी हो, सामान्य रुगाखोकी लाग्नु त सर्दी हो। आर्मी प्रहरीले लगाउने पोसाक वर्दी हो, सामान्य रुगाखोकी लाग्नु त सर्दी हो। जसले सक्छ यहाँ देश उसैले लुट्छ, जसले सक्छ यहाँ देश उसैले लुट्छ। राजनीति भन्ने चिज पनि गुन्डागर्दी हो, राजनीति भन्ने चिज पनि गुन्डागर्दी हो। अर्को, फाटेको मनमुटु आफैले सिउन जान्यो भने, फाटेको मनमुटु आफैले सिउन जान्यो भने जिन्दगानी मजा हुन्छ जिउन जान्यो भने। फाटेको मनमुटु आफैले सिउन जान्यो भने जिन्दगानी मजा हुन्छ जिउन जान्यो भने। हरेक चिजको आफ्नै महत्त्व हुन्छ मित्र, हरेक चिजको आफ्नै महत्त्व हुन्छ मित्र। रक्सी पनि अमृत हुन्छ पिउन जान्यो भने, रक्सी पनि अमृत हुन्छ पिउन जान्यो भने। धन्यवाद, नमस्कार।
मिलान।
मिलाएर भ्यालेन्टाइनमा पिउनु पर्यो होइन।
थोरै थोरै खाँदाखेरि हुन्छ।
अच्युत घिमिरेलाई कविता वाचनको लागि अनुरोध गरेँ मैले। त्यसपछि तयार भएर बस्दिन आदरणीय रामचन्द्र दाहाललाई अनुरोध गर्दछु। अहिलेको पालो अच्युत घिमिरेको।
धन्यवाद गोपाल सर।
लड्छ, नथिच्नु होला, भाँचिएको छ।
मैले यो कविता भन्नुभन्दा अगाडि एउटा सानो सूचना नि भनौँ। अघि बिन्दु मेमले त्यो नारीहरूकै बारेमा प्रगतिवादसँग नारी के भन्ने विषयमा भन्नुभयो, साह्रै घर लाग्यो। यहाँ मैले भन्न उठान गर्न खोजेको चाहिँ यहाँ नारी स्रष्टाकै बारेमा केही कुरा भन्दैछु। सुशीला दिदीले जलेको रात भन्ने शीर्षकमा एउटा कथा लेख्नुभएको छ। त्यो नारीसँग सम्बन्धित नै कथाहरू छन् त्यहाँ। र अब यो हामी स्रष्टाहरू कोही एकदम सक्षम हुन्छौँ, पैसा भएका हुन्छौँ र उहाँ चाहिँ पैसा नभएको पर्नुभयो। र हामी यो भनेको हामी वामपन्थी साहित्यकारहरूको जमघट हुने थलो हो र उहाँको कृति 300 रुपियाँ छ, 200सम्ममा भन्नुभएको छ दिदीले, र 300 तिर्न मन लाग्यो भने पनि एउटा किनेर सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गरेँ मैले। म पनि किन्छु। मेरो कविताको शीर्षक छ छोरीसँग। घर अगाडि ढकमक्क फुलेका सयपत्रीका थुङ्गाहरू र मेरी छोरी मलाई उस्तै उस्तै लाग्छन्। घर अगाडि ढकमक्क फुलेका सयपत्रीका थुङ्गाहरू र मेरी छोरी मलाई उस्तै उस्तै लाग्छन्। निर्दोष र निष्कलङ्क सौन्दर्यको अनुपम एउटा रूप। कोठामा घामले प्रवेश गरेसँगै छोरी बिउजिन्छन्। कोठामा घामले प्रवेश गरेसँगै छोरी बिउजन्छन्। फुलहरू बिउजन्छन् र खेल्छन् एक आपसमा। अहो कति गाढा मित्रता, प्रेमको जीवन्त उदाहरण। छोरी फुलका मुस्कानले मोहित हुन्छन्, छोरी फुलका मुस्कानले मोहित हुन्छन्। फुलमा भुनभुनाएका मौरीहरू र यताउति उडिरहेका रङ्गी बिरङ्गी पुतलीका सौन्दर्यमा लट्टिएर छोरी पनि कुदिरहन्छन्। तिनै पुतली र मौरी जस्तै खुसी खोजिरहेकी छिन् मेरी छोरी। अग्लो सगरमाथा भएर निहालिरहेछिन् मेरो देशलाई। फुलका थुङ्गा भएर रङ्गी बिरङ्गी पुतलीका सौन्दर्य भएर यसबेला छोरीलाई देख्दा म देश जस्तै भएर अनुभूत गर्दैछु। छोरी घाम हुन्, छोरी जुन हुन्। यसबेला छोरीलाई देख्दा म देश जस्तै भएर अनुभूत गर्दैछु। छोरी घाम हुन्, छोरी जुन हुन्। मुस्कुराइरहेका फुलहरू, मुस्कुराइरहेका मौरीहरू, मुस्कुराइरहेका पुतलीहरू र अनुहारभरि खुसी बोकेर बालापनमा रमाइरहेकी मेरी छोरी। म छोरीका ओठ र आँखाहरू हेर्छु, खुसीलाई घर आँगनमा खेलिरहेको देख्छु। धन्यवाद।
आँगनको फुल र छोरीको अनुहार, रामचन्द्र दाहाल कविता वाचनलाई अनुरोध गरेँ। त्यसपछि तयार भएर बस्दिन म नवराज ढकाललाई हार्दिक अनुरोध गर्दछु। त्यसपछिको पालो बलराम विष्टको हुनेछ।
धन्यवाद गोपाल सर। आफ्नो कविता सुनाउँदै हिँड्दै गर्नुहुन्छ साथीहरू। हामी चाहिँ चिसो छेडीमा बसिरहेछौँ। आज
दिन्छ
माया दिवस, सबैमा माया बाँडियोस्।
आउनु तपाईँ नै भन्नु, म मिलाएर।
म रामचन्द्र दाहाल। रक्तपातको अभ्यास नहोस् भन्ने एउटा शीर्षकको कविता पढ्छु।
रक्तपातको अभ्यास नहोस्।
रक्तपातको अभ्यास नहोस्। के हुँदैछ देशमा, के हुँदैछ देशमा, रगतले माटो भिजाएर कता जाँदैछ देश, आज के हुँदैछ देशमा। वसुधा बिलाउना गरिरहन्छन्, रोइरहन्छन्। म धरती माता, म धरती माता मेरो छातीमा बसेर सधैँ कति मार्ने हो नागरिक, कति छर्ने हो लास, कति भिजाउने हो सडक र कति बगाउने हो रगत। बारम्बार पोखेको रगतले म निथ्रुक्क छु। सन्तान माथिको बर्बर हत्याले म विक्षिप्त छु। फेरि पनि पर्यवेक्षकहरू मलाई नै प्रश्नबाण हानिरहन्छन्।
म विवश तर्कन्छु निरुत्तरित घोप्टिएर, धृतराष्ट्रका निष्प्राण दृष्टि झैँ हुन्छु। मेरो छातीमा हत्या हुन्छ, मेरो छातीमै हत्या हुन्छ। युवा जल्छन् छातीमै, संवेदना लत्तिरहन्छ। कोलाहलको क्रन्दनमा कतै आँसु बगाउँछु,
ए म बाहिर छु, त्यहाँ माथि
कोलाहलको क्रन्दनमा कतै आँसु बगाउँछु।
बोलाउनु।
आँसु सकिन्छ रित्तो आँखा म रित्तै हुन्छु।
म बाहिर छु कि? अँ आउँछु।
नवरगतले पोतेको एउटा छटपटीमा, नवरगतले पोखेको एउटा छटपटीमा पृथ्वी पटल चहराएर म घाउ घाउ हुन्छु।
ए ल ल।
म वसुधा एउटा विदीर्ण बर्बरताको भस्मीभूत खरानीमा उभिएर, एउटा विदीर्ण बर्बरताको भस्मीभूत खरानीमा उभिएर वैराग्य धुवाको कालो मुस्लो मुस्लो हुन्छु। सन्तान पीडा हुन्छ, सन्तान पीडा हुन्छ, छाती चरक्क चर्कन्छ र वेदना बल्झिएर सधैँ दुखी रहन्छु। म वसुधा सधैँ दुखी रहन्छु। लामो सुस्केरा तानेर हेर्छु, लामो सुस्केरा तानेर हेर्छु, रगत लतपतिएका हत्यारा देख्छु। एउटै शब्दको अनेक व्याख्या सुन्छु, एउटै शब्दको अनेक व्याख्या सुन्छु, सुनाम पनि बदनाम देख्छु। आँधी बेरी आउनु अगाडिको सन्नाटा।
अहिले राख्नु न, कविता भन्दै गर्दा त भएन नि त यो तरिका। एकछिनपछि गरे भइगयो नि।
मान्छे
ल ल ल, डिस्टर्ब भयो।
गोलमाल गर्नुभयो अच्युत सर तपाईँले।
ल ल ल ल यो दिनु।
मान्छेको इज्जत पनि त हुन्छ नि, बोल्दै गर्दाखेरि त घिन भयो।
हो, ठिक हो, ठिक हो।
ल ल ल ल हजुर, ल तपाईँको कुरा सुने।
पत्रकार साहित्यकार सर के
ल ल ल ल
अलिकति अलिकति थोरै दुई लाइन दोहोऱ्याएर।
होइन होइन, भरे सबै गइहाल्नुहुन्छ कि भनेर भनेको थिएँ मैले। ल भइहाल्यो।
एउटा विदीर्ण बर्बरताको भस्मीभूत खरानीमा उभिएर वैराग्य धुवाको कालो मुस्लो हुन्छु। सन्तान पीडा हुन्छ, छाती चरक्क चर्कन्छ र वेदना बल्झिएर सधैँ दुखी रहन्छु। म वसुधा लामो सुस्केर तानेर हेर्छु, रगत लतपतिएका हत्यारा देख्छु, एउटै शब्दको अनेक व्याख्या सुन्छु, सोनाम पनि बदनाम देख्छु। आँधी बेरी अघिको सन्नाटामा रक्तपातको अभ्यास देख्छु। वैराग्य छरिएकी सुदूर वसुधा म, वैराग्य छरिएकी सुदूर वसुधा म, तुवालो भित्रको धमिलो क्षितिज हुन्छु। फेरि झस्कन्छु, फेरि झस्कन्छु, आँखा खोल्छु र भन्छु, कृपया मेरो छातीमा आज उपरान्त रक्तपात नहोस्। धन्यवाद।
रक्तपातको श्रृङ्खला यहीँ रोकियोस्, सकियोस् कामना। अब कविताका लागि मैले नवराज ढकाललाई कविता वाच्ने आफ्नो श्रृङ्खला। नवराज ढकाल।
हजुर, सबैजनालाई मेरो नमस्ते। कविता त छैन मसित, एउटा अलिकति प्रगतिशीलवादी गीत चाहिँ सुनाउँ भन्ने लाग्यो। यो चाहिँ सिद्धिचरण श्रेष्ठले लेख्नु भएको अनि यसलाई सङ्गीतबद्ध चाहिँ हाम्रो दिप श्रेष्ठले गर्नुभएको थियो अनि गाउनु पनि दिप श्रेष्ठले गाउनुभएको। यो गीत चाहिँ उहाँ सिद्धिचरण श्रेष्ठले जेलमै हुँदा गङ्गालाल श्रेष्ठहरूसँग जेल पर्दाखेरि नै लेख्नु भएको गीत रहेछ। अनि यो गीत चाहिँ एकदम मलाई नै एकदम मनपर्ने, सायद यहाँहरूलाई पनि मनपर्छ होला। अब आज चाहिँ यो गीत कोसिस गरी हेरौँ कस्तो हुँदो रहेछ भन्ने लाग्यो। यत्तिकै बस्न नि अल्छी लाग्यो, आएको छु होइन, केही गरिहालौँ भनेर।
आमा आमा तिनीहरूले जेसुकै भनुन् म बहुला होइन। आमा आमा तिनीहरूले जेसुकै भनुन् म बहुला होइन। आमा आमा मैले गर्न नहुने केही गरेकै छैन, बोल्न नहुने केही बोलेकै छैन। मैले गर्न नहुने केही गरेकै छैन, बोल्न नहुने केही बोलेकै छैन। मेरो आँखा छ हेर्न पाऊ भन्छु, पेट छ खान पाऊ भन्छु। आमा आमा तिनीहरूले जेसुकै भनुन् म बहुला होइन। आमा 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 आमा। धन्यवाद।
बलराम विष्ट कविता वाचन गर्ने पालो बलराम विष्टको। त्यसपछि तयार भएर बस्दिन आदरणीय राधिका सापकोटालाई मैले अनुरोध गरेँ। त्यसपछि जयन्ता पोखरेलको पनि पालो सँगसँगै आउँदैछ।
चुनाव सम्बन्धी कविता शीर्षक छ आयो आयो।
आयो आयो
आयो आयो के आयो, सङ्घारमा चुनाव आयो। कसलाई छान्ने कसलाई जोत्ने बेलैमा सोच्ने काम गरे हुन्छ, भ्रष्टहरूलाई श्रेय दिने काम नगरे हुन्छ, स्वस्थ निष्कलङ्क जात जोत्ने काम गरे हुन्छ, फेरि फेरि आउनलाई 5 वर्ष लाग्छ। को शेर को हुने को बाघ हुने यो भित्र पेटिकाकोले बताउँछ। आफ्नो मत सही उम्मेदवार जातक पिठोले छाने छान्ने काम गरे हुन्छ, पछि गएर पछ्ताउने काम नगरे हुन्छ। आयो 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 चुनाव मुखैमा आयो।
आयो, हो 21 गते आयो, बडा राम्रो। अब आफ्नो कविता वाचनका लागि कवि राधिका सापकोटालाई मैले अनुरोध गरेँ। त्यसपछि तयार भएर बस्दिन जयन्ता पोखरेललाई हार्दिक अनुरोध गर्दछु। हामी कविता वाचनको लगभग अन्तिम चरणतिर प्रवेश गरिसकेका छौँ।
धन्यवाद कार्यक्रम सञ्चालक यस कार्यक्रमको अध्यक्ष महोदय, उपस्थित सम्पूर्ण अब त साहित्यकार भन्छु, म चाहिँ साहित्यको विद्यार्थी, अलिअलि रहरले लेख्छु। मेरो कविता अनुष्टुप छन्दमा छ। मैले चुनावी कविता चाहिँ तयार गर्ने मौका पाइनँ। कविताको शीर्षक छ निराशाभित्रको आशा। बोली अलिकति निराशाभित्रको आशा। बोली अलिकति यो खोकीले गाह्रो भइरहेछ। अहङ्कारी भए मान्छे छैन सद्भाव शिष्टता, पुरा गर्नु छ है छिट्टै व्यक्तिगत अभिष्टता। नारामा देश भन्दछ आत्मा सम्मान खोज्दछ, व्यवहार सबै उल्टो हिंसाको शब्द रोज्दछ। सिङ्गो यो देश नै आज खेल मैदान भो यहाँ, धिप्प धिप्प भयो बत्ती हुन्डरी छ जहाँ तहाँ। हुल हुज्जतमा दौड्यो विचार शून्यता सरी, छैन नि यो फगत गोरु हुन्छ दाइँ कसो गरी। थुर्तैको जालको खेती के फल्ला दाल चामल, रित्तियो ढुकुटी जम्मै डालोमा छैन सामल। बाँझो बारी खने खोस्रे कहाँ हुन्छ र इज्जत, झोली थापेर बाँच्ने भो मगन्ते भेष निन्दित। देश यो खुम्चियो मेरो च्याखे थापेर दिनदिन, शरणार्थी हुँदै हामी बाँच्नु पर्ला कुनै दिन। क्रोधले क्रोध जान्दैन अग्निका तापको भय, क्रोध अग्निसँगै सल्के टिक्न सक्ला र निर्भय। निराशा भित्रको आशा फेरियोस् दुष्ट दुर्मति, मन्द होस् क्रोधको अग्नि श्रेष्ठ होस् सर्वसम्मति। स्वतन्त्र भइरहोस् देश खनी खोस्री कमाउला, शान्तिको फैलियोस् नारा दुखम सुखम रमाउला। शान्तिको फैलियोस् नारा दुखम सुखम रमाउला। धन्यवाद।
जयन्ता पोखरेललाई मैले कविता वाचनका लागि अनुरोध गरेँ। अन्तिममा मैले यहाँहरूलाई के अनुरोध गर्न चाहेँ भने अन्तिममा महत्त्वपूर्ण कुरा हुन्छ भन्ने कुरो यहाँ अहिले म यति मात्रै भन्छु, यहाँ नगइदिनु होला।
सबैजनालाई नमस्कार। यो मेरो कविता पनि चुनावी प्रयोजनको लागि लेखिएको कविता हो।
सही गर्नु पऱ्यो नि कहिलेकाहीँ।
अलि ठुलो स्वर गरौँ न, कति राम्रो हुन्छ।
हुन्छ। यो कविता पनि मैले चुनावी प्रयोजनको लागि लेखेको हो।
चुनावी प्रयोजन ठिक।
हजुर। विदेशीको छोरालाई चिठी भनेको छु। प्रिय छोरा, कुनै दिन दिएथ्यो जीवन बदल्ने एक जोर आँखा मलाई मेरो आस्थाले। प्रिय छोरा, कुनै दिन दिएथ्यो जीवन बदल्ने एक जोर आँखा मलाई मेरो आस्थाले। त्यही आँखा ओछ्याएर समयको मजेरीमा मैले तिम्रा लागि समृद्धिका फुलहरू फुलाएँ। त्यही फुलको सुगन्धमा नुहाएर तिमीलाई क्षमताको फराकिलो क्षितिज बनाएँ। र त अहिले तिमी युरोपका ठुला सहरहरूमा सम्पन्नताको तातो सिरक ओढेर आरामको निद लिइरहेका छौ। अमेरिकी कमाइको फुइँ झारेर देश सकिएको भाष्य बनाइरहेका छौ। अमेरिकी कमाइको फुइँ झारेर देश सकिएको भाष्य बनाइरहेछौ। यता खाने थालीमा छेद गरिरहेछन् क्षुद्रहरू, उता अराजकताको जङ्गलमा तिनैलाई तिमी बाघ बनाइरहेको छौ। सामाजिक सञ्जालको पानाबाट अनेक तिलस्मी कथाहरू बटुलेर तिनैका चाटुकारीहरूमा मलाई मिसाइरहेको छौ। तिमी नै भन, पुरानो घाम नभएको भए, निरङ्कुश दासता मेरो विश्वासले नढालेको भए भुइँ मान्छेबाट तिमी कसरी मालिक हुन सक्थ्यौ? मेरो विश्वासले निरङ्कुश दासता नढालेको भए भुइँ मान्छेबाट तिमी कसरी मालिक हुन सक्थ्यौ? त्यसैले छोरा, चङ्गाको धागो ताने झैँ तानेर मेरो स्नेहको कमजोर धागो पुरानो सर्कसका नयाँ जोक्करहरूलाई भोट दिने कर नगर, देश जलाउने कुपात्रहरूलाई राज्य सुम्पिने कुरा नगर। नमान्दा तिम्रा काँचा तर्कहरू घर नफर्कने घुर्की पनि नगर। थाहा छ मलाई, थाहा छ मलाई, फर्किँदैनौ अब तिमी। सुविधाका अनेक किस्ताहरूमा बाँधिएका छौ उतै। नजानु तिमी गइसक्यौ त्यतै बस्ने देश खोजेर, नजानु तिमी गइसक्यौ त्यतै बस्ने देश खोजेर, नगर्नु बेइमानी गरिसक्यौ देशको शैक्षिक लगानी बिर्सिएर। धेरै टाढा छौ तिमी, धेरै टाढा छौ तिमी मबाट। मनपर्ने विचारको सारथी चुन्नु छ मलाई, जो मेरो सुख दुःखको साथी होस्। मसँग यही एउटा अधिकार न छ, अब मसँग यही एउटा अधिकार न छ। बिन्ती छोरा, बिन्ती छोरा, त्यो खोज्ने अपराध नगर। बिन्ती छोरा, त्यो खोज्ने अपराध नगर। धन्यवाद।
कोही कोही आमा यस्ता हुन्छन् छोराको कुरै नमान्ने।
कुरै नमान्ने।
कोही कोही छोरा चाहिँ के भन्छन् अरे भने फलानुलाई भोट दिएन भने म पैसा पठाउँदिनँ है आमा भनेर भन्छन् अरे। भनेपछि थरी थरीका छोरा अब हामीले कविता मार्फत सुन्न पायौँ सन्तान थरी थरीका। यहाँ यो रचना भन्ने पत्रिका यहाँले कति पाउनु भएको छ कि छैन? अघि पोस्ट चापागाईले एउटा कविता सुनाउनु भएको थियो, त्यो चाहिँ नियात्रा कविता के, त्यो कविताको स्वादमा नयाँ खालको नियात्रा पनि जोडेर आयो।
यात्रा
त्यो नियात्रै हो,
अब समीक्षकले आफूले गर्नुहोला, नियात्रै होला त्यो।
नियात्रै हो।
अनि नियात्रा भनेको के हो, यात्रामा निजोड्या हो कि के हो थाहा छैन। अब त्यो नियात्राको सिद्धान्तको बारेमा उहाँले यो रचना पत्रिकामा 2-4 पेजको एउटा आर्टिकल लेख्नु भएको रहेछ। सत्यमोहन जोशीलेदेखि लिएर तारानाथ शर्माले पोस्ट चापागाईसम्मका धारणाहरू यसमा रहेछन् र नियात्रामा कलम चलाउनु हुने महानुभावहरूले यो पढिदिनु भयो भने चाहिँ एउटा गाइडलाइन हुन्थ्यो कि भन्ने मैले एउटा अनुरोध गरेँ। अब अघि मैले गोप्य राखेको कुरा आदरणीय हाम्रा सबैका अग्रज हामीलाई मार्गनिर्देशक गर्नुहुन्छ, साहित्य सन्ध्यामा आएर हौसला दिनुहुन्छ र कहिले घाँटी सन्चो छैन, कहिले शरीर निरोगी छ र पनि म साहित्य सन्ध्या भनेपछि जसरी पनि आइपुग्छु भनेर बुढा नीलकण्ठबाट हामीलाई हुरुक्क भएर आइपुग्नुहुन्छ आदरणीय दाई रामबहादुर पहाडी।
हुरुक्क भएर, हुरुक्क भएर।
उहाँको सृजना हामी सुन्नेछौँ र आजको सृजना वाचनको 20औं वाचन श्रृङ्खला उहाँले वाचन गरेपछि हामी समापन गर्नेछौँ र समीक्षातर्फ अगाडि बढ्नेछौँ। आदरणीय दाई रामबहादुर पहाडी। पानी चिसो न चिसो छ पानी चाहिँ फेरि।
चिसो छ पानी, घाँटी गाह्रो हुन्छ।
चिसो छ, घाँटी पनि अब अलिकति भिजाउनु, यसो भिजाउनु मात्रै।
बोक्दैन हो त नि होइन।
जे होस्, म उपस्थित हुन पाएँ, मलाई गर्व छ। यो साहित्य सन्ध्यामा विभिन्न कारणले गर्दा भनिसक्नुभयो मदन भाइले, म अनुपस्थित हुने कारण त्यो हो। मैले एकपटक अब अघि सोधे जस्तो कि समय छ कि छैन बिर्सेर अहिले हालत गर्ने चाहिँ फेरि अब नजिकै बसेर डर लागिरहेको छ, फेरि फ्याट्टै भनिदिने हो कि केही भनेर।
यताबाट बिन्दु शर्माले सोध्नु भएको
के भन्नु खोजेको थिएँ बिर्सिहालेँ। समयकै कुरा हो होइन, सबैलाई अलिक हुन्छ, मैले धेरै समय लिन्न। अब यो सिलसिलामा जस्तै आज यो प्रवचन पनि रहेछ नि है, त्यो त मलाई अब थाहा थिएन कि, त्यसमा केही अध्ययन पनि गर्थ्यो होला, अहिले त धेरै बोल्ने थियो होला म, किनभने मैले आफूलाई चाहिँ छोटकरीमा मात्रै भनेको छु। कस्तो अर्थ लाग्छ तपाईँहरूलाई थाहा होला, मलाई थाहा छैन। मैले आफूलाई चाहिँ महिलावादी भन्छु। मेरो आमाले मात्रै मलाई हुर्काएको, बुवाको मलाई थाहा भएन, अनुहार पनि थाहा छैन। त्यसो भएर उहाँदेखि म प्रभावित छु र सबैलाई मैले आमाको रूपमा हेर्छु। त्यो रूपमा मैले चाहिँ महिलावादी भने। अर्को कुरा के छ भने मैले जहाँ पनि भन्छु, यहाँ पनि भन्छु, अहिलेसम्म भन्ने मौका मिलेको थिएन, अहिले म भन्छु। के भने उहाँको प्रवचनमा सुनियो है। पहिलो कुरा त यो सुशीलाको कविताको कुरा आएको थियो होइन, महिलाले चाहिँ पुरुषबाट प्रेम पैसाको मात्रै आशा गर्छ भन्ने कुरा पनि छ त्यहाँ है। तर उहाँले चाहिँ त्यो सकारात्मक ढङ्गले लेखिएको हो। तर चाहिँ उहाँले चाहिँ त्यसलाई दुइटै सान्दर्भिक छ। उहाँले भनेको त एक शब्द यो समाजको चित्रणै गरिदिनु भएको छ नि त। यहाँ हामी कति पुरुष छौँ, म विवाहितहरू जो सबैको श्रीमती हुनुहुन्छ, हामीले के फिल गर्छौँ त्यसरी चाहिँ नि हेर्नुपर्छ भन्ने उहाँको भनाइ हो। सुधार गरौँ समाजलाई, महिलालाई यस्तो किसिमको महिलाहरू छन् भनेर व्यङ्ग्य पनि छ क्या त्यसमा। केही महिलाहरू त छन् नि त, अरबमा लोग्ने गएको बेलामा पैसा पठाइदिइरहन्छ या सुवा पारिदिन्छ, कति विडम्बना छ नि त, धेरै ठाउँमा देखिन्छ। तर यसबारेमा मेरो भनाइ के छ भने चाहिँ डाक्टर साहबलाई पनि भन्छु है, तपाईँहरूले नै लिड गर्नुपर्छ के। यहाँ म पछि पछि पनि म पनि आउँछु पछाडि पछाडि, तर तपाईँले लिड गर्नुहोस्। त्यस्तो महिला मलाई म एकदम सम्मान गर्छु, इज्जत गर्छु। के भने यहाँ एउटा कुरा मात्रै रोकिएको छ, जुन कुराले चाहिँ महिलाहरू पछाडि परेको छ। उहाँ अभियन्ता नै हुनुहुन्छ, के अरे जयन्ती के जयन्ताजी, तपाईँ पनि चाहिँ एउटा अभियन्ता नै हो महिलाको, त्यत्रो नामी कथाकार के कवि।
जयन्ता।
तपाईँहरूले पनि सुनिदिनु भयो भने मलाई खुसी लाग्छ कि तपाईँहरू त अझै उहाँको भन्दा पनि समकालीन नै होला उहाँहरू त है। तपाईँहरू त युवती नै हुनुहुन्छ नि मेरो हिसाबमा के अहिले पनि यङ हुनुहुन्छ कि तपाईँहरू चाहिँ, तपाईँहरूसँग त छ अझै पनि स्टामिना। अब मैले के गर्न सक्छु र? अब एउटा विचारधारा प्रकट गर्ने हो, त्यो विचारधारा प्रकट गर्छु, यहाँहरूले कस्तो लाग्छ। एउटा कुराले रोकिएको छ यहाँ जस्तो महिलाहरू चाहिँ अगाडि बढ्नु सक्दैन, कहिले पनि सक्दैन। त्यो जतिसुकै चुनाव होस्, जोसुकै प्रधानमन्त्री होस्, अहिले प्रधानमन्त्री नै छ नि त, आमा नै बुढी मान्छे, यद्यपि मभन्दा त कान्छी हुन्, उनको पनि चाहिँ मेरो साथी हो। के गर्छन् त? केही पनि गर्न सक्दैन, गर्नै सक्दैन, किनभने हात गोडा सबै बाँधिएको छ, कानुनले बाँधेको छ। अघि संविधानको पनि कुरा आयो, संविधानले बाँधेको छ। जबसम्म मैले डाक्टर फेरि यस्तो बिन्दुजीलाई भन्छु मैले, उहाँले भन्नुभयो समाज संविधानमा चाहिँ त्यो प्राविधान छ महिलालाई पनि अंश दिनु भन्ने छ। म त कानुनै पढेको मान्छे हो नि त, मलाई थाहा छ कि छ, तर लागु हुँदैन। लागु भएको छ? नो,
75 सालपछि लागू भएको छ। 75 साल
छैन। होइन, मैले भन्नु खोजेको नि लागु भएको छैन कि कसैले पनि। त्यस पछाडि कतिको बिहा भइसक्यो, कहिले पनि पाउँदैन कि।
होइन, लागु भएको छ सर। अब जस्तो छोरीलाई सम्पत्ति दिँदाखेरि पहिले छोराको स्वीकृति अनिवार्य चाहिन्थ्यो, अहिले चाहिँ अंशबन्डा गर्दाखेरि छोरी पनि चाहिन्छ के, छोरी बिना अंशबन्डा हुँदैन।
अहिले त्यो छैन। ल ल ठिक छ। होइन होइन, मैले बुझेको छु, त्यो त मैले पढेको छु है। तर के छ भने त्यहाँनिर फेरि एउटा चाहिँ नि बिहा नगरिकन 35 वर्षसम्म चाहिँ बस्नुपर्छ भन्ने छ, त्यस्तो पनि हुन्छ कहीँ।
अहिले त्यस्तो छैन,
त्यो त छोरा र छोरी
त्यो पुरानो कानुन हो, त्यो अहिले संशोधन भइसक्यो।
पुरानो हो सर, त्यो अहिले छैन।
त्यसले पनि रोकेको थियो। अहिले संविधान भयो, संशोधन भयो, त्यो पनि थाहा छैन, तर चाहिँ
संशोधन भयो।
कार्यान्वयनको पाटो बाँकी छ भनौँ।
लागु कार्यान्वयन गर्नुपर्छ।
कार्यान्वयनको पाटो सबभन्दा ठुलो त।
छोरा र छोरी बराबर हो। छोरालाई मैले त कति 2021 सालमा मैले कानुन पढेको, या भर्खरै चाहिँ कलेज खुलेको थियो, रामराज पन्तहरू चाहिँ है, भरत पन्तहरू त्यहाँ प्रोफेसरहरू हुनुहुन्थ्यो।
पढाउनुहुन्थ्यो।
त्यस बेलादेखि नै उहाँहरूले पनि भन्नुहुन्थ्यो। मैले त्यही कुरा अहिलेसम्म पनि जहिले पनि भन्छु, कहिल्यै पनि चाहिँ लागु भएको मैले देख्दिनँ। भर्खरै पनि त हाम्रै समाजमा छोरीहरूको बिहा भयो भने अह एक केही पनि हुँदैन। त्यस कारणले यो मगन गरिदिनु भयो र तपाईँहरूले लिड गरिदिनु भयो भने म चाहिँ म अनुगृहित हुन्छु, म चाहिँ कृतार्थ हुन्छु। अब अलिकति फेरि भन्छु कि त्यति हो छोटकरीमा भन्नु खोजेको। गत महिनामा पनि आएको थिएँ म, यो अलिक केयरमेट राम्रो भएको थिएन, फेरि म आफूलाई त्यो अपराध बोध भइरहन्छ कि मलाई चाहिँ, किन म पनि आज पनि त आधा घन्टा लेट भएँ नि, म त्यस्तो बानी छ मेरो। कहिलेकाहीँ त त्यो लेट भयो भने आउँदै पनि आउँदिनँ, अथवा चाहिँ आएपछि पनि मैले त्यो सुनाउन आउँदा जागर लाग्दैन। तर किनभने मिस हुन्छ कि आफ्नै ज्ञान कमजोर भयो नि त। अहिले 10 जना 15 जनाले
गजल सुनाउने
त्यही भन्नु खोजेको हो क्या। त्यस कारणले ढिलो भयो कि मलाई आउनलाई,
ठिकै छ, ढिलो भएर केही छैन।
अबदेखि चाँडै आउनु न।
कहीँ जाम हुने कहीँ के हुने यस्तो। तर यो
उहाँलाई सुविधा
मैले लेखेको होइन है, यो के भन्छ
आउनुहुन्छ।
एआई
त्यो एआईले चाहिँ लेखेको रहेछ। एआईले फेला पारेर मैले चाहिँ यहाँ सुनाउन मात्रै चाहन्छु।
चलाउनु
एआईले लेखेको, आफूले लेखेको होइन।
एआईले गाइदिनु पर्यो अरे।
होइन,
अहिले
हजुरको जोस छैन, बोल्नुहुन्छ बुझिँदैन, हजुरको होस छैन।
फुर्सद छैन।
पहिले पहिले जस्तो हजुरको जोस छैन, बोल्नुहुन्छ बुझिँदैन, हजुरको होस छैन। आफैलाई स्ट्यामिना छैन, के गर्ने? आफूलाई छिडीमा बस्नुहुन्थ्यो, छिडीमा बस्नुहुन्थ्यो, घर घरमा बास गाँस हजुरको, छिडीमा बास थियो, घर घरमा गाँस हजुरको। चिन्नेहरूले भन्छन् विश्वास भरोसा छैन।
भट्टीमा डुल्नुहुन्थ्यो, ढलले ढलमा पनि ढल्नुहुन्थ्यो, भट्टीमा डुल्नुहुन्थ्यो, ढलैमा ढल्नुहुन्थ्यो, ठर्राको त्यो थियो दोष, हजुरको दोष छैन।
ठर्रै नभएपछि गाँजो
गर्नुभयो चमत्कार, गर्नुभयो चमत्कार, रोप्नुभयो घुसको बिउ, गर्नुभयो चमत्कार, रोप्नुभयो घुसको बिउ, कमाउनुभयो अकुत धन, अझ सन्तोष छैन। अब अन्तिम शेर छ है। खानुभयो लौह चिउरा, खानुभयो लौह चिउरा, अघाउनु भएन, खानुभयो लौह चिउरा, अघाउनु भएन, खानुभयो लौह चिउरा, अघाउनु भएन, मतीमा अहम हजुरलाई रति अफसोस छैन। पहिले पहिले जस्तो हजुरको जोस छैन, बोल्नुहुन्छ बुझिँदैन, हजुरको होस छैन। हस्, धन्यवाद।
छ, हजुरको होस त छ अझ। अब अहिलेसम्म हामीले 20वटा सृजनाहरू सुन्यौँ। कस्ता थिए त सृजना? एउटा भावकका दृष्टिकोणले अथवा समीक्षकका दृष्टिकोणले के देख्यो त? त्यसको बारेमा आफ्नो मन्तव्य राखिदिनु हुन आजका समीक्षक रूपक अलङ्कारलाई म हार्दिक अनुरोध गर्दछु।
आदरणीय
आजको नारीवादीलाई
अध्यक्षज्यू,
धन्यवाद सर, बधाई छ।
आजको कार्यक्रममा निश्चित विषयमाथि चर्चा गर्ने आदरणीय बिन्दु म्याम सुशीला प्रधान यो अगाडि हुनुहुन्छ, उपस्थित अन्य सबै कविहरू, साहित्य सन्ध्यामा जो आए पनि कवि नै आइपुग्ने हो, श्रोता मात्रै आउन छोडिसके।
5देखि 4 वर्ष।
पहिला चाहिँ नाम लेखाएर अर्कोचोटि मेरो पालो भनेर भन्नु पर्थ्यो रे, हामी नआउँदै ताका के। अनि त्यस पछाडि बिस्तारै बिस्तारै आइसकेपछि पालो आउन थाल्यो। अब अहिले यतिखेर त मान्छे घरबाट निस्किन चाहिरहेकै छैन, किन यहाँ बसुन्जेल यो 2-3 घन्टामा के के भइसक्यो भनेर आत्तिरहेको छ मान्छे। घरमा मोबाइल सारिरहेछ, रवि लामिछाने यहाँ पुग्यो, बालेन यहाँ पुग्यो, ऊ यहाँ पुग्यो, यसले यसो भन्यो, आशिका तामाङ, हाम्रो त त्यस्तै छ। अनि एकछिन त्यो अपडेट भएन भनेदेखि न बर्बादै भइ पो हाल्छ कि देश भने जस्तो स्थिति छ। राजनीति लागेको, चुनाव लागेको भनेको यही हो, चुनाव लागेको छ अहिले। आज चुनावको कविता लेख्नुपर्ने, चुनाव सम्बन्धी कविता लेख्ने भन्ने कुरो रहेछ। कसले लेख्ने चुनाव सम्बन्धी कविता? चुनाव सम्बन्धी कविता लेख्नु त जोखिम छ नि त।
जोखिम छ।
अहिले चुनाव सम्बन्धी कविता लेख्नलाई हामीले लेख्ने भनेको जेनजी आन्दोलनबाट आएका मान्छेहरूले जितुन् भनेर लेख्ने होइन, होइन होइन नि त।
होइन।
त्यो कविता त लगभग लगभग निषेधै हो यहाँ। अनि त्यस पछाडि
कस्तो सही कुरा आयो।
अब अरू पुरानाले दलले जित्छन् भनेर कविता लेख्यो, यहीँ मात्रै सुनाउनु पर्छ, बाहिर भन्दाखेरि मार्लान् जस्तो छ। साँचो कुरा त यस्तो छ नि त, होइन? हामीलाई होला, हामीले एक किसिमले विश्लेषण गरेका होलाौँ, आन्दोलन कसरी भयो, कसले उचाल्यो, के गर्यो त्यो होला, तर त्यो सुन्नलाई मान्छे तयार छ कि छैन। देश चाहिँ अब डिजिटलले के अरे चेन्ज गरिरहेछ। अब हाम्रो कविता चाहिँ बेन्चले सुन्ने अवस्था आइरहेछ। त्यो हुँदाखेरि कविता लेखेर अब परिवर्तन गर्न सक्ने हो कि होइन भन्ने डर लागिरहेछ। कुनै बेला कविताले मान्छेलाई परिवर्तन गर्थ्यो होला, अहिले चाहिँ अहिलेको अवस्थामा सामाजिक सञ्जालले गलत सूचनाले कवितालाई चाहिँ नि परिवर्तन गरिरहेछ।
कविताको काम स्ट्याटसले गरिदिने भयो हो।
अब यसको एकदम अन्तिम नमुना रामबहादुर पहाडी सरले एआईले लेखेको कविता सुनाउनु, गजल सुनाउनु भयो होइन। एआईले लेखे भनेपछि कहाँ पुगिसकेको रहेछ अवस्था चाहिँ यहाँसम्म पुगिसकेको छ। त्यति हुँदाहुँदै पनि हामी हाम्रो धर्मबाट अलिकति पनि विचलित भएको छैनौँ र यहाँ आएर उपस्थित भएर कविता सुनाइरहेछौँ। यो हो हामी चाहिँ हाम्रो कविता लेखन। अब कहिलेकाहीँ विद्रोह हुन्छ, कहिलेकाहीँ सत्तापक्षीय हुन्छ होइन, त्यो पनि अब समयअनुसार हो। यति बेला हामी चाहिँ सत्तापक्षीय कविता लेख्ने अवस्थामा छैनौँ, त्यही हिसाबको कविता आउने हो। अब आज एकदम थोरै कविताहरू यहाँ प्रस्तुत भएको छन्, त्यस कारणले गोल मटोल एकैचोटि भन्नुभन्दा होइन एक एक गरी भन्दाखेरि राम्रो होला जस्तो मलाई लाग्यो।
ठिक छ।
हाम्रो आज कविता सबैभन्दा पहिला ओम प्रसाद कोइरालाज्यूले सुनाउनु भएको थियो, आगो लगायो किन। खासमा यो चुनावी कविता नै थियो कि यो आगो लागेर हो नि त अहिले यो बिचमा चुनाव हुनु परेको त।
चुनाव भएको।
र उहाँले यो कवितामा आगो लगाउनु पर्ने कारण बलियो नभएको कुरा पेस गर्नु किन? अब ठिक थियो भने त प्रश्न गर्नै पर्दैन थियो, आगो लगाउनु उपयुक्त थियो भने त प्रश्नको आवश्यकतै थिएन। उहाँले प्रश्न गरेर के भन्नु, प्रश्न भनेको त विरोधै हो नि त एक किसिमले। उहाँले आगो लगाउने मान्छेहरूलाई प्रश्न गर्नुभएको छ र त्यो आगो लगाउनु पर्ने कारण चाहिँ खासमा उत्पन्न भइसकेको थिएन, अरू कारणहरूले गर्दा आगो लाग्यो भन्ने उहाँको कविताको धार थियो। यो कविता चाहिँ धेरै ध्वन्यात्मक अथवा व्यङ्ग्यात्मक व्यञ्जना भन्दा पनि कम्ती अभिधात्मकता नै यस कविताको धर्म हो। प्रस्तुतिमा यस शार्दूल विक्रीडित छन्दमा लेखिएको कविता। कुमार नेपालजीले सुनाउनु भएको कविता हुनुहुन्छ हुनुहुन्न, नभए मान्छेको कवितामा धेरै बोल्दा नै हुन्न कि होइन। उहाँको शिवरात्रि सम्बन्धी कविता, भोलि शिवरात्रि आइरह्यो भने शिवजीको यहाँ चाहिँ एकदम प्रार्थना छ यो कवितामा, शिवको शक्ति शान्ति होस्, सद्भाव होस् शिवको आशीर्वादले भन्ने छ। अब तोडफोड भन्दा त बरु शान्ति होस् भन्ने कवितै राम्रो हो होइन। यो कविता छैन यस हिसाबले समसामयिक जस्तै लाग्यो मलाई शिवरात्रिको कारणले।
भोलि
अब अर्को कुरा यसमा अलिकति छन्दमा लेखिए तापनि काहीँ काहीँ छन्द चाहिँ भङ्ग भएको थियो। नमराज श्रेष्ठले चाहिँ कविता सुनाउनु भएको थियो, के अरे मुक्तक टाइप गीत खालको।
कण्ठ
यो चुनाव चाहिँ आएर के भयो, जहिले उस्तै छ भन्ने किसिमको चुनावप्रति नै एउटा पहिलोमा चाहिँ निराशा थियो। दोस्रोमा चाहिँ अब यो माओवादी आन्दोलन भयो, त्यो पनि एक ठाउँमा गएर अन्त्य भयो। जेएनजी आन्दोलन भयो, त्यसको पनि खास आन्दोलन मात्रै ठुलो भयो, प्रभाव ठुलो भएन भन्ने खालको चिन्ता घुमाई फिराई हामी कविहरूले गर्ने चाहिँ अन्तिममा देशकै चिन्ता हो नि त, त्यो खालको उहाँको देख्यो। रसुवाली कवि चाहिँ आएर जानुभएको, लामै कविता सुनाउनु भएको थियो। उहाँको चाहिँ नि कविता अलिकति समसामयिक र अलिक विचार वैचारिक हिसाबले बलियो किसिमको कविता थियो र पठाओ राइडरले चाहिँ कस्ता कस्ता मान्छेलाई बोकेर हिँड्नु परिरहेछ त्यो खालको अनुभूतिबाट उहाँको कविता आएको थियो। महेश राज खरेलले नवचेतना शीर्षकको कविता सुनाउनु भएको थियो। अब यो नवचेतना भनेको पुरानो चेतनालाई अतिक्रमण गरिसकेपछि चेतना नयाँ हुने हो। अतिक्रमण गर्दाखेरि सबै त्यागेर नयाँ हुँदैन, केही अघिल्लोमा टेकेर नयाँको चेतना आउने हो। उहाँले चाहिँ अब कस्तो खालको चेतना आउनुपर्छ भन्ने कुरो यसमा राख्नु भएको थियो। उहाँको कविता अलिकति अमूर्त किसिमकै थियो। मनोज जोशीजीले भ्यालेन्टाइन सम्बन्धी कविता सुनाउनु भएको छ।
भ्यालेन्टाइन।
अब यो प्रेम गर्दा गर्दै पागलै भइन्छ कि क्या हो भन्ने किसिमको होइन। अब प्रेम गरेर पागलै हुनु खासै त्यो गलत विषय होइन, होइन।
त्यो चाहिँ अवस्था।
गरिसकेपछि कम्तीमा पागलै हुने गरी गरे भइगयो।
महादेवले नि त सती देवीको शरीर बोकेर हिँड्यो त नगुनेर।
प्रेम गर्ने पागलै हुन्छ।
त्यस कारण अब यसमा त नजाउँ, म त्यसमा खासै ग्यारेन्टी गर्न सक्दिनँ होइन। आज पागल भएर फेरि भोलि सध्य भएर अर्कोसित प्रेम गर्ने हो।
ए होइन, त्यो पागल भनेको पन पो पागल त, मान्छे पागल होइन।
अब यही हो, हामी कविता लेख्ने मान्छेले त अलिकति सङ्केतमै बुझ्नुपर्ने हुन्छ कुरा है।
ब्याट्री लगिदियो।
सुशीला प्रधानाङ्ग दिदीको कवितामा त यहाँभन्दा पटक पटक नै समीक्षा भइसक्यो, त्यस कारणले यो बलवान कविता रहेछ भनेर बुझ्नु पर्यो।
भइसक्यो।
यत्रा कविता भनेको बेलामा उहाँकै कवितामाथि चर्चा हुनु भनेको त यो कविता के हो भन्दा यसको भाव बलियो रहेछ भन्ने कुरो बुझ्नुभयो। यद्यपि आज गोपाल नेपाल सरले कार्यक्रम चलाउनु भएको, धेरै समीक्षा त उहाँले बिचमै गरिसक्नु भयो होइन, आधाउधी समीक्षा त उहाँले गरिसक्नु भएको, त्यसको मैले धेरै बोल्न पर्दैन। यो कवितामा प्रेम दिवस हो नि त। उहाँको पहिला एउटा थियो प्रेम सद्भावपूर्ण हुनुपर्छ, मानवतालाई ध्यानमा राखेर प्रेम हुनुपर्छ भन्ने कुरोबाट गएर बिचमा प्रेममा कस्ता कस्ता विकृतिहरू छन् भन्ने कुरा आएको थियो। त्यो कस्ता कस्ता विकृति छन् भन्नेमा चाहिँ एउटाले रूप मात्रै हेर्छ, अर्कोले सम्पत्ति मात्रै हेर्छ भन्ने आएको थियो र अन्तिममा उहाँको आफ्नो प्रेमप्रतिको आदर्शवादी विचार आएर यो कविता सिद्धिएको थियो। त्यस कारणले उहाँमा कुनै उहाँ कविता सुरुदेखि बिचको एउटा एउटा टुक्रा निकाल्दाखेरि त कैफियत देखिहालिन्छ होइन, भएको त्यही हो,
दुविधा छैन।
कैफियत त राख्नु पर्यो नि।
त्यस्तो भइहाल्छ। अब यस पछाडि राम विनय सरले कविता सुनाउनु भयो, भिट्टो पावर लगाएर कार्यक्रमको अध्यक्ष होइन, म यो बिचमा कविता भन्छु भने
भित्रै हो, भित्रै।
भिटो लगाएर भिटो पावर, नत्र बिचमा आएर ठ्याक्क होइन कि त अध्यक्षले सुरुमा कविता भन्नु पर्यो कि अन्तिममा भन्नु पर्यो। अनि यो कवितामा
अझ कसैको आएन भने पनि त।
उहाँलाई चाहिँ नि यो चुनाव सम्बन्धी कविता आएन भनेर चाहिँ छटपट्टि भएर यो विषयमा प्रवेश गराइहाल्नु भनेर उहाँले कविता भन्नुभएको थियो।
खटखट लाग्यो।
लालमोहर शीर्षकको कविता थियो। अब वैचारिक हिसाबले एउटा पक्ष धर्ताको हिसाबले हेर्दाखेरि कविता बेजोड हुन सक्ला होइन, तर उहाँको कविताको शिल्पकारिताबाट हेर्दाखेरि चाहिँ सुरुमै यो रियापे ट्यापे गजडी जस्ता गालीयुक्त शब्दबाट चाहिँ कविता सुरु भएको। त्यसकारण
अन्त्यानुप्रास लगाएर
यो खालको तपाईँको के हुन्छ भन्दाखेरि कविता त आज भनेर सिद्धिने चिज होइन नि त। कालिदासले चाहिँ त्यही दिन सुनाउनलाई कविता लेखेको होइन, हामी पढिरहेका छौँ होइन।
होइन, युवक जीवन त हुन्छ।
अनि अब भोलि पनि पर्सि पनि हेर्दाखेरि त्यो कविताले पहिलो शब्दबाटै तपाईँलाई नकारात्मकतिर त लिएर गयो भनेदेखि अन्तिमसम्म श्रोता अथवा पाठक नपुग्न पनि सक्छ। पर्सि के खाइदिएर मन नलागी नलागिकन पढ्न अहिले पो सुनायो त होइन, सधैँ त सुनाउनु भ्याइँदैन नि त। त्यतिखेर यो खालको मूल्याङ्कन हुनसक्छ। अब विचारमा त तपाईँको विचारमा म सहमत हुनुपर्ने अथवा हामी सहमत हुनुपर्ने कुरो होइन, असहमत हुने विचारलाई पनि सुन्ने गरी चाहिँ भन्न सकिन्छ नि त कविता हो। त्यो सुन्ने गरी भन्ने किसिमले उहाँले कविता यहाँ प्रष्टसँग राख्नु भएको थियो। अब यसमा लगभग लगभग त्यो खलनायकत्व देखिन्छ होइन, यो कवितामा
21 गतेसम्म यो कविता
20 गतेसम्म,
त्यस्तो खालको देखिन्छ। अब यसलाई धेरै नभन्नु। नर्मदेश्वरी सत्यालज्यूले एमालेलाई भोट माग्नु भएको थियो, त्यस कारणले यो कवितालाई चाहिँ यसलाई पनि के भन्छ उद्देश्यमूलक कविताको रूपमा राख्ने।
डाइरेक्टली कविता नै होइन,
उद्देश्यमूलक त आयो नुन खाउँ पनि एउटा लयात्मक हुन्छ र त्यो स्वोद्देश्यमूलक कविता भनेको निश्चित समयको लागि हुन्छ।
कवितै हो नि, कवितै हो नि।
19 गतेसम्म।
गायत्री कुमार चापागाई सरले भन्नुभयो कविता भावनाको तरङ्ग, यो वैश्वदेवी छन्दमा लेखिएको। उहाँले छन्दको नाम नभने भए चाहिँ म ठ्याक्कै लेखेर छन्द पत्ता लगाउन सक्दिनथेँ, किन निश्चित प्रयोग गरिरहेको छन्दभन्दा बाहेक त याद पनि हुन्न र लेख्न पनि त्यसको लागि विशेष प्रयत्न गर्नुपर्छ, बानी नपरेको छन्दमा। उहाँको भावनाको तरङ्ग भावनाले यो जस्ता जस्ता भावनाहरू आए त्यस्तै त्यस्तैलाई कविताको रूप दिनुभयो हुनाले कवितामा विषयगत श्रृङ्खला चाहिँ छैन होइन, तर सबै पद्यहरू सूक्तिमय छन्, सबै भनाइ आफैमा पूर्ण भएर आएका छन्।
यो खालको यसलाई हिसाब राख्नु पर्यो। अब यस पछाडि अर्को लामो कविता हामीले सुनेका थियौँ बिन्दु म्यामको, प्रगतिवाद र नारीवाद भन्ने। अब यसमा त सकिँदैन आज होइन,
त्यसो चर्चा
सकिँदैन,
अब यसलाई छोडिदिएँ मैले, यो मेरो विषय पनि होइन फेरि।
शब्द संयोजन पढ्नुपर्छ पछि।
अब यो अब अर्को त्यस पछाडिको कविता पोस्रमण चापागाईको सुन्यौँ हामीले, जीवन नियात्रा।
लेखको रूपमा शब्द समूहमा त्यसैले लेखको रूपमा
शीर्षकले नै भनिसक्यो यो कवितामा के भन्न खोजिरहिएको छ भन्ने कुरा चाहिँ शीर्षकबाटै प्रष्ट भयो। जीवन एउटा नियात्रा हो, यात्रा हो, अलि विशेष नि उपसर्ग लगाएपछि नियात्रा हो। अब त्यहाँभन्दा नि अरू बुझ्नको लागि उहाँले विज्ञापन गरिसक्नु भएको छ। जीवनलाई नियात्रासित उहाँले तुलना गर्नुभएको छ। सातत्य गमन एउटा शब्द आएको छ, निरन्तर हिँडिरहने, परिवर्तन भइरहने, जन्म मृत्यु फेरि जन्म, जातस्यै ध्रुवर मृत्युवाला चिन्तन चाहिँ यहाँसम्म आइपुगेको जस्तो कता कता टाँसिएर आएको जस्तो देखिन्छ। गोविन्द प्रसाद आचार्य सरको कविता लोकलयमा लेखिएको लामो कविता थियो होइन।
त्यति लामो होइन, छोटो छोटो छ।
दुई पेजको लामो थियो।
यो कवितालाई चाहिँ ठिक्कको या छोटो कविता भन्न सकिँदैन होइन, त्योभन्दा लामै हो।
बिन्दु म्याडमको लामो
यसमा यो पनि चुनावी किसिमको हो। हाम्रो राम विनय सरको र गोविन्द सरको कविताका केही पङ्क्तिहरू, केही भावहरू, केही आरोपहरू, केही बिम्बहरू चाहिँ मिल्दाजुल्दा आइरहेका थिए यसमा। र उहाँको पनि आशय के हो भन्दाखेरि समय यो जुन एउटा चुनाव आउँदैछ त्यो चुनावमा विभिन्न रङ रोगनका मान्छेहरू आए पनि ती झट्टै विश्वास गर्न भइहाल्ने खालका होइनन् भन्ने किसिमको चाहिँ यहाँ बेसारे होइन, यो खालको आयो नि त एउटा आरोप,
शब्दै बुझिनँ मैले त्यो, खै कविता बौडाइ बौडाइ
बट्टै चरो
जसको कुनै रङ छ परिवर्तन भइरहने। माया तिमी बेसारेपनाको गर्छौ कुरा 18 जनाको भनेर हामीले चाहिँ बेला गीत भन्थ्यौँ। हो, यो बेसारे स्वभाव भएका मान्छेप्रति यसमा व्यङ्ग्य गरिएको कविता छ। प्रमोद भण्डारीले चाहिँ मुक्तक होइन सुनाउनु भएको थियो।
दुईटा
उहाँको मुक्तकमा एउटा दुईटा कुरा ठिक ठिक आएको थियो के, राजनीति भन्ने कुरा पनि गुन्डागर्दी हो, कहिलेकाहीँ लाग्ने रुगाखोकी सर्दी हो, राजनीति भन्ने कुरा गुन्डागर्दी हो। क्या क्लियर छ यो कुरो चाहिँ। फेरि जसले गरे हामीले समर्थन गरेका मान्छेले पनि धेरैचोटि गुन्डागर्दी नै गरे हो, नत्र यो अवस्था अलि ढिलो आउँथ्यो होला, आउनु त आउँथ्यो। किन भन्दा सधैँभरि एउटै मान्छेले मन परिरहँदैन कि, मन पराउने मान्छे चेन्ज भएको हो कि, हामी त चेन्ज भएको होइन नि त। जसले मन पराइरहेको थियो तिनीहरू त अहिले पनि मन पराइरहेका छन्, तर अब के भन्दा मन पराउने मान्छे नयाँ आए, सकिँदैन नि त सधैँभरि एउटै मान्छेलाई मन पराउने नयाँ पनि आइरहन्। 30औँ वर्षदेखि 40औँ वर्षदेखि एउटै मान्छेलाई किन मन पराउनु? यो त घर व्यवहारमा मात्रै, त्यहाँ चाहिँ बरु घर व्यवहार बिग्रेला होइन, दायाँ बायाँ राजनीतिमा केही न केही नयाँ भएन भने त के पर्यो? हामीले नि कसैलाई पछाडि कसैलाई हटाएर कसैको शासन ढालेर लोकतन्त्र लिएर आयो भनिसकेपछि अर्कोले पनि त्यो गर्छ। कहिलेकाहीँ त अब यो सहनु पनि पर्छ भने जस्तो होइन, यो खालको चाहिँ आएको थियो कविता। त्यो हुनाले त्यो रक्सी पनि अमृत हुन्छ पिउन जानेपछि दुईवटा लाइन मुक्तकका लाइन अब कण्ठ गर्नु योग्य हुन्छ नि त, फ्याट्टै सुन्दाखेरि याद हुने, गद्य कविताको जस्तो अलि असहज हुन्न।
गर्नै पर्ने
अच्युत घिमिरेजीले पनि यहाँ छोरीसँग भन्ने कविता सुन्नु भएको थियो।
छोरी र फुल
कोसँग फुल जानुभयो,
फुल
हिँडिसक्नुभयो, धेरै चर्चा
झगडा पर्दा जस्तो भएको थियो
रिसाउनु
होइन। अब यहाँ चाहिँ नि हामीले यो मञ्च हो नि त, यो मञ्चमा मान्छे बोलाइसकेपछि त्यो जो बोलाए पनि सम्मानित हो। कस्ता कस्ता मान्छेहरूले साहित्य सन्ध्यामा उभिएर कविता भने हो नि त विगत, यत्तिकै बन्या संस्था त होइन। त्यहाँ त कुनै यो एउटा अनुष्ठान हो, कसै सप्ताह लाए जस्तै हो। हामी त सत्रम स्वर्गाय लोकाय भन्ने एउटा भागवतमा श्लोक आउँछ कि 1000 वर्षमा समापन हुने यज्ञ लगाएर बसेका थिए अरे ऋषिहरू। अनि त्यहाँ चाहिँ नि सुतजी आए र उनलाई चाहिँ सम्मानपूर्वक राखियो आसन दिएर। हाम्रो पनि यहाँ 49 सालदेखि सुरु भएको यज्ञ हो, चलिरहेछ।
39।
यहाँ त मर्यादा त कायम गर्नु पर्यो नि त। यहाँ यो एक किसिमको गुन्डागर्दी गर्नु त भएन नि त। केही केही मान्छेहरू चाहिँ बिचमा आइदिने र अनि त्यसमा सबसँग हात मिलाउँदै के छ खबर भनेर सोधिदिने। यहाँ एउटा मान्छे यहाँ कविता भनिरहेको छ, बिचमा आएको मान्छे चुप लाएर बस्ने हो नि त। कार्यक्रम सकिएपछि हात मिलायो भयो नि कि त हात मिलाउने नै सोख हो भने सुरुमै आएर मिलाउने, बिचमा आएर त्यही पनि खबर सोध्ने हो, नमस्कार यहाँ गरेपछि भयो त, अब हात मिलाउनु किन जानु पर्यो। अर्कोलाई त यहाँ सुन्ने मान्छेलाई भन्ने मान्छेलाई असहज हुन्छ नि त। कत्रो कत्रो तयारी गरेर कति समय लगाएर एउटा कविता लेख्नुपर्छ, त्यसलाई पनि यहाँ बिर्सिन्छ कि भनेर पटक पटक घरमा पढ्नुपर्छ, अनि आएर यहाँ मुटु ढुकढुक गरेर भन्नुपर्छ। अन्तिममा समीक्षकले दायाँ बायाँ भन्दैला अर्को टेन्सन छ। अनि त्यो नशा सभा यत्र नसन्ति वृद्धा होइन, जहाँ चाहिँ सभ्य मान्छे छैन त्यो सभा हुन्न रे, त्यो सभ्यता त कायम गर्नु पर्यो। अब उहाँको कविता चाहिँ राम्रो थियो, बेहोरामा अलिकति समस्या भयो, कविता चाहिँ
कवितै थियो।
फुलसित छोरीको तुलना गरिएको एकदम आन्तरिक अनुभूतिलाई जोडेर उहाँले कविता लेख्नु भएको थियो। रामचन्द्र दाहाल सरको चाहिँ रक्तपातको अभ्यास नहोस् भन्ने कविता, यसलाई अलिकति गम्भीर किसिमको होइन, उहाँको प्रस्तुति पनि गम्भीर थियो, त्यही भएर नि मलाई त्यो त्यही बेलामा पऱ्यो, त्यो अवस्था आइपऱ्यो होइन।
गम्भीर
त्यो सुनिरहेको बेलामा चाहिँ भाव हरण भयो कि त्यो हो उहाँले पनि यसो भइरहेको यो जे भइरहेको छ त्यसलाई त्यसप्रति उहाँको असहमति हो, तर उहाँले असहमतिलाई अलिकति कोमल तरिकाले के मारो त प्रेम से मारो भन्ने किसिमले यो कविता लेख्नु भएको छ। वसुन्धराको चाहिँ बिलौना, वसुन्धराले चाहिँ आफूमाथि परिरहेको दुःखलाई यस्तो नहोस् भन्ने किसिमले चाहिँ भावनात्मक हिसाबले बलियो किसिमको कविता। नवराज ढकालले सिद्धिचरण श्रेष्ठको गीत गाउनुभयो। गीतमा हामीले के समीक्षा गर्ने, उहाँले गीतलाई राम्रोसँग यहाँ प्रस्तुत गर्नुभएको थियो।
सुन्यो
बलराम विष्टको कविता राम्रो थियो नि त होइन, आयो आयो चुनाव आयो, त्यो यो त चुनाव यो निर्वाचन आयोगले लिएर जस्तो खालको देखिन्छ
चुनाव जिङ्गल भन्नु
भ्रष्टलाई हराउने राम्रोलाई जिताउने अनि पछाडि नपछुताउने, यो पनि छ नि त। अब यो फेरि यो कोही जसलाई सोधे पनि त्यही भन्छन् होइन, नपछुताउने भन्छन्, राम्रोलाई जिताउने भन्छन्।
सबैले
राम्रो छुट्याउन नसकेर एकदम हालत खराब भएको छ होइन।
फेरि सबैले पछुताउँछन्।
सबैलाई आफूले भनेको कुरो नै सत्य छ, अर्काले भनेको उसले केही जान्दैन, त्यसले के थाहा छ र भने जस्तो छ जसको कुरो सुने नि त्यो। अब राधिका सापकोटाजीले चाहिँ निराशाभित्रको आशा, उहाँको कविताको शीर्षकले पनि के अरे भित्र के छ भन्ने कुरालाई चाहिँ नि द्योतन गरेको छ।
छन्द
समय निराशामय छ, के हुन्छ के हुन्छ थाहा छैन, मान्छे बोल्न पर्ने मान्छेहरू बोलिरहेका छैनन्, बोल्न पर्ने मान्छेहरूलाई डर छ। अब केही अलि आफूलाई लागेको कुरो गरौँ, बेकारमा चाहिँ झोले भनिदिन्छन्, मासु भातै भनिदिन्छन्, अनि त्यस पछाडि गएर भोलि केही गरी चाहिँ दायाँ बायाँ अवस्था आयो भने घर खोज्दै आउलान् भन्ने डर भयो।
आगो लाग्दैन, आगो लाग्दैन भन्छ।
त्यसकारण यस्तो बेलामा किन फस्ने, बरु जेसुकै होस् भन्ने किसिमको अवस्था सिर्जना भएको छ अहिले। त्यो चाहिँ निराशा हो। त्यसो भनेर बस्नु त भएन नि एउटा चेतनशील मान्छेले। त्यस कारणले यहीँभित्रबाट आशा खोज्नुपर्छ भन्ने हो। उहाँको एउटा बिचमा चाहिँ यो अनुष्टुप छन्दमा लेखिएको कविता थियो, मगन्ते भेष निन्दित भन्ने एउटा लाइन परेको छ। यो एउटा अनुष्टुप छन्दको एक पाउ हो र एक पाउ नै बराबर लेखनाथ पौडेलको आयो हुनाले यसलाई अलिकति घुमाउनु पर्ने हुन्छ है।
हुन्छ नत्र डाइरेक्ट आयो।
स्वीकृति लिनु।
कि त त्यहाँ लेख्न पर्यो।
ल लेखनाथकोमा नङ्गा भेष निन्दित भनेर लेखेको
अर्को अब एकछिन म त धेरै बेर बोल्न जान्दिनँ। जयन्ता पोखरेलले लेख्नुभयो कविता छोरालाई चिठी कि के थियो शीर्षकमा चाहिँ म अलि टिप्न पाइनँ, त्यही थियो।
त्यही हो,
विदेशीको छोरालाई चिठी।
अब यसमा यही हो, देशमा हुर्किने योग्य हुने र विदेशमा गएर परिश्रम बेच्ने र उहाँको जगमग देखिसके पछाडि त्यहाँबाट यहाँकालाई गाली गर्ने त्यतिसम्म थियो।
नेपालले गाली
अहिले चाहिँ के हो भने यहाँ उचाल्ने,
अझै हो जसले।
अहिले चाहिँ यो विगतको चुनावदेखि त्यहाँभन्दा अगाडि त्यस्तो थियो थिएन, अहिलेको त्यस्ता खालका चाहिँ छोराहरूलाई उहाँले त्यस्तो होइन कि कुरो बुझेर मात्रै हस्तक्षेप गर्नुपर्छ। अब नयाँ पुस्ताले पुरानो पुस्तालाई हस्तक्षेप त गर्छ घरमा, तर पनि के भने कुरा बुझेर गर्दै हुन्थ्यो भन्ने छ।
अच्छा
अब पुरानो सर्कस नयाँ जोकर भन्ने उहाँको एउटा बिम्ब परेछ। अब यो भइरहेको कार्यक्रम पुरानै हो, सर्कस पुरानै हो, जोकरहरू नयाँ नयाँ आछन्। त्यस कारण नयाँ जोकरलाई कसरी चिन्ने हो, चिन्ने चाहिँ के हो, चिन्न पर्यो भन्ने कुरो उहाँले गर्नुभएको छ। यहाँनिर खास चिन्ता भनेको चाहिँ के भने विदेशमा बस्ने मान्छेले यहाँको मत परिवर्तन गर्छन् भन्ने कुरा चाहिँ उहाँको कविताको चिन्ता हो। कवितालाई उहाँले सकेसम्म राम्रो र प्रतीकात्मक बनाउनु भएको छ। यही भयो। अब रामबहादुर पहाडी सरको कविताको त अब
एआई
एआई भनेछ होइन, एआईलाई पनि निर्देशन गर्नुपर्छ, त्यत्तिकै त लेख्दैन नि त। अब म अब मेरो यो भाव हालेर कविता लेखिदिए भन्नु पऱ्यो नि त होइन, गजल लेखिदिए भन्नुपर्छ, नभने कुरोले गर्दैन। त्यस कारणले भाव त उहाँकै हो नि त होइन। एआईले शब्द संयोजन गरे पनि भावना चाहिँ उहाँकै हो। पहिले पहिले जस्तो जोस छैन भन्ने भावना उहाँकै हो होइन,
उहाँले एआई प्रयोग
जोस पनि छैन, होस पनि होइन।
होइन, जोस छ भन्ने बुझिन्छ, किनभने अहिलेसम्म मैले एआई प्रयोग गरेको छैन, डराएर पहिल्यै त्यो एआईदेखि टाढा छु।
होस पनि छैन।
उहाँले एआई प्रयोग गर्नुभयो भने कति आँट हो,
गर्नु भने जोस कति रहेछ त भन्ने।
होइन, उहाँको जोस छ।
जोस कति रहेछ।
अब यो जोस छ भनेर मैले कसरी देखाउने भन्ने चाहिँ नि भए पनि त छ नि। किन भन्दा मान्छेले अब हेरेर चाहिँ तपाईँसँग जोसै छैन भन्न थाले, त्यस कारण जोस छ भनेर देखाउनको लागि भयो नि त मान्छेलाई।
होइन, त्यो उसमा परीक्षण गरेर,
हो,
हजुर
केमिकल परीक्षण गरेर यहाँ नगएर चाहिँ विदेशमा पठाएर परीक्षण गरेर त्यो यो त नोटै हो भनेको चिज चाहिँ एआई हुन्छ भने
यो गजल पनि किन एआई हुँदैन?
हो, यो त यो मैले भनिहालेँ नि, यो शब्द एआईले मिलायो नि भावना हजुरको हो भन्ने मैले कुरो गरेँ। अब यति नै हो
चिया खानु चाहिँ खाँदैन।
मिठो थियो, सुन्दर ढङ्गले गाउनुभएको थियो।
कविता। अब स्वरमा अब बिरामी भएर आएको हुनाले अब पहिला जस्तो एकदम यो घननन्न हुने अवस्था भएन, यही त हो प्रमाण, जोस कम हुँदै गयो भन्ने कुरोको त। अब यो यसलाई यो व्यक्तिगत कुरा हो होइन। यतिको बेला मान्छेहरू त ओछ्यान लाएर सुत्थे नि होइन। हामी यो हाम्रो त एउटा कामनै के छ भने हामी रामबहादुर पहाडी सरको उमेरसम्म पनि यस्तो कार्यक्रममा आउनु सक्यो। राम विनय सरको उहाँलाई त उमेर कुरै गर्नुहुन्न, उहाँ कुट्नै खोजिहाल्नुहुन्छ होइन, त्यस्तो छ।
रामविनय सरको
अब टुङ्ग्याउँछु कार्यक्रममा अलि अनौपचारिक बोले जस्तो भए तापनि मेरो अब स्वभाव अनुसारको कुरा पनि हुन्छ।
रमाइलो छ, इन्ट्रेस्टिङ छ।
अरू के भन्ने, अब कविता आज आएको कविताहरूलाई एकदम एकैचोटि मूल्याङ्कन गर्दाखेरि चाहिँ गर्नु पर्दाखेरि हाम्रो मध्यम स्तरकै कविता धेरै आए होइन। एकाध कविताहरू त्यो अलि कवितामा इमान्दारी देखाउने मान्छेले लेखेका कविता स्वाभाविक रूपमा राम्रो छ।
अनि जुन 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 कविता आएनन् ती चाहिँ उच्च स्तरीय थिए।
अब कतिपय त के हुन्छ भने शनिबार कटाउने किसिमका कविता नि हुन्छन्।
जुन कविता आएन ती चाहिँ
ती कविताहरूलाई बिर्सिएर हेर्ने हो भने आजको कविता राम्रा कविताहरू सुन्न पाइयो। अनि मलाई चाहिँ यो कारबाही नै हो, फेरि साहित्य सन्ध्याले कतिचोटि किन नआएको भनेर अस्ति नै यो 2 महिना अगाडिदेखि थर्काउनु भएको थियो।
मलाई पनि कारबाही
अब यो कहिलेकाहीँ शनिबार हो नि त, घर नजिक भए हुनाले ताप्लेजुङ पोखरा झापा सापा घर भए भए दाङ भए भए अलिक कम गइन्थ्यो, 1 घन्टामा पुगिन्छ, त्यस कारणले गइरहन्छ। शनिबारकै दिन कार्यक्रम पर्छ। यसमा म पहिल्यैदेखि विवादित छु र आलोचना भइरहेछ मेरो। र यो कारबाही स्वरूप आज यो समीक्षा गर्ने जुन अवसर पाइयो, यो त अवसर हो मेरो लागि होइन, भन्न पाइयो, यत्र मान्छेलाई सुनाउन पाइयो, जाने जस्तो नि बोल्न पाइयो। यसको लागि साहित्य सन्ध्यालाई धन्यवाद दिँदै म मेरो भनाइ यही टुङ्ग्याउँछु।
ल भन्दा भन्दै धेरै कुरा भनेर समीक्षक गइदिनु भयो, धन्यवाद छ। अब यो कार्यक्रमलाई औपचारिक रूपमा समापन गरिदिनु हुन यस सभाका अध्यक्ष आदरणीय राम विनयलाई अनुरोध गर्दछु र हामी सबैजना यो कार्यक्रम सकेपछि क्यान्टिनमा चिया खाजा खाएर मात्रै घर जान म अनुरोध गर्छु।
क्यान्टिन चेन्ज भएको भन्नु।
क्यान्टिनमा भित्रै है, भित्रै भित्रै। हजुर।
नमस्कार। अघि कविता भन्दाखेरि उभिएँ, अब समापनको लागि उभिएको छु।
आजको कार्यक्रमको विषय नारी प्रगतिवाद र नारीवादको बारेमा चर्चा गर्नुहुने डाक्टर बिन्दु शर्माज्यू र आजको यहाँ वाचित कवितालाई चिरफार गरेर समीक्षा गर्नुहुने हाम्रो साहित्य सन्ध्याकै मित्र कवि रूपक अलङ्कारज्यू र कविता पाठ गरेर यहाँ चाहिँ कार्यक्रमलाई सफल पार्नले उहाँ बुढा नीलकण्ठदेखि लिएर रामबार पहाडदेखि लिएर कोषराज चापागाई
सक्नुभन्दा पहिले एक मिनट बोल्छु है म।
ल उहाँले सक्नु।
हजुरले सक्नुभन्दा पहिले एक मिनट, एउटा एक मिनट पनि होइन, 30 सेकेन्ड।
बोला
ल ल पहिले उहाँको सक्नु।
यो बोलिसक्नु कि
तपाईँले सक्नुभन्दा पहिले सक्नुभन्दा सिद्धियो भने
आज यसरी कार्यक्रममा उपस्थित भएर आउनुभयो, सबैलाई अब हतार भइसकेको छ।
पछि बोल्नु भए पनि हुन्छ नि, होइन?
हामी यसपछि खाजा खान जान्छौँ।
के भएको
अहिले हाम्रो कविता चाहिँ चुनाव केन्द्रित भनेर भनेको थियौँ, जसमा केन्द्रित पनि आए, बाहिर पनि आए।
चर्चा भइसक्यो।
आज हाम्रो देशमा चाहिँ जुन किसिमको अवस्था आएको छ, एउटा खतरनाक अवस्था आएको छ, या धेरैको के भनाइरहेछ भने हाम्रो चुनावमा चाहिँ यदि युक्रेनको जेलेन्स्की जस्तो मान्छे चुनियो भने हाम्रो देश पनि ध्वस्त हुन सक्छ भन्ने वार्निङ पनि आएछ। त्यसो यो चुनावमा चाहिँ हामी बडा गम्भीरता साथ त्यस्तो गम्भीर कविताहरू लेख्नुपर्ने अवस्था पनि आएछ। जेनजी आन्दोलनका नामबाट जुन किसिमको विद्रोहहरू भयो, त्यो खास गरेर चाहिँ यो चाहिँ भन्नु हुने कि नहुने थाहा छैन। खम्बा विद्रोहको एउटा चाहिँ त्यो रियाक्सन स्वरूप दरबार हत्याकाण्ड भएको भन्ने कुरा पनि आइरहेछ र खम्बा विद्रोहीकै सन्तानहरूसँग मिलेर त्यो बेला यो विद्रोह गराएको र नेपाललाई ध्वस्त पार्ने उद्देश्य अनुसार र नेपाललाई चाहिँ एउटा खलबल पार्ने स्थितिको जुन वातावरण बन्यो, यो चुनावले चाहिँ यसलाई चाहिँ गाइड गरेर एउटा गटिलो खालको यदि मानिसहरूले चुनिएन भने नेपाल खतरामा पर्न सक्छ भन्ने कुरा पनि हो। त्यस कारण चुनावलाई हामीले यसरी लानुपर्छ जस्तो मलाई लाग्छ। हाम्रो देशको भविष्य युक्रेनको जस्तो नहोस्, हाम्रो देशको भविष्य प्यालेस्टाइन जस्तो नहोस्, हामी चाहिँ मरिनु नपरोस्, बाँच्न पाइयोस् भन्ने, हामी बाँचेर बाँच्न सिद्धान्त अनुसारको होस् भन्ने एउटा कामना हो। र आजको हाम्रो यस कार्यक्रममा चाहिँ डाक्टर बिन्दु शर्माले नारीवाद र प्रगतिवादको बारेमा जुन चर्चा गर्नुभयो उहाँलाई धेरै धन्यवाद। एङ्गेल्सले भन्नुभएको छ नारी मात्रै होइन मजदुरहरू पनि पीडितमा पर्छ, मजदुर संसारमा सबभन्दा बढी पीडित भने महिला र मजदुर भनेर उहाँले भन्नुभएको कुराहरूको सन्दर्भमा यहाँ आए, लैङ्गिक विविधताका कुराहरूमा आए, पेटिसन धेरै कुराहरू आए। यसले गर्दा हामीलाई चाहिँ राम्रो एउटा वैज्ञानिक समाजवादको तर्फ जानुको लागि हामीले राम्रो किसिमको धारणा व्यक्त गर्छ भन्ने मलाई लाग्छ। हाम्रो रूपकजीले रमाइलोसँग चाहिँ समीक्षा गर्नुभयो कविताको। हामीले कविता लेख्दै जाउँ, कस्तो खालको कविता हामीले चाहिने हो, देश जनता र जनपक्षको उसमा देशलाई जोगाउने खालको कविता हामीले बनाउनुपर्छ भन्ने मलाई लाग्छ। त्यस हुँदाखेरि यिनै कार्यक्रमहरू हाम्रो साहित्य सन्ध्याले बेला बेलामा यस्तो खालको चर्चाहरू ल्याउनुको कारण त्यही हो। हामी अझ सजग भएर, अझ सचेत भएर कविता लेख्न सकौँ, देश र जनताले बचाउन सकौँ, हाम्रो अस्तित्व स्खलित नहोस्, जोगियोस् भन्ने कामनाका साथ हामीले चाहिँ अगाडि बढ्नुपर्छ, कविता लेख्नुपर्छ भन्ने लाग्छ। त्यसो हुनाले यिनै कुराहरू राख्दै आजको कार्यक्रम समापन हुनुभन्दा अगाडि कोषजीले के भन्न लाग्नु भएको छ त्यो कुरा सुनेर हामी समापन।
मेरो अरू कुरो केही होइन, पर्सि हाम्रो आदरणीय सरको चाहिँ सम्मान हुँदैछ, यहीँ नजिकै हो।
यता हेर्नु,
त्यो ठाउँमा चाहिँ यदि हजुरहरूले साथ दिन सक्नुहुन्छ, भ्याउनुहुन्छ भनेदेखि उहाँलाई हौसला बढाउनुको लागि र हाम्रो अध्यक्षले पुरस्कृत भइराखेको छ भन्दा हामीलाई पनि गौरवको कुरा हो।
ठुलै
हामी मिल्छ भने भ्याउने जतिले त्यहाँ गइदिउँ भन्ने मेरो व्यक्तिगत अनुरोध हो।
साहित्य सदन रामेछाप।
धन्यवाद, धन्यवाद। यहाँ सबैलाई अनुरोध छ।